बाइबल खोल्नुहोस्, रेडी गरेर राख्नुहोस् है, रेडी गरेर राख्नुहोस्। यूहन्नाको पुस्तक, बुक अफ जोन 10लाई खोल्नुहोस्। यूहन्नाको Book of John chapter 10 verse 9 सबैजनाले पढौँ। Book of John chapter 10 verse 9। ल सबैजनाले जोडले पढौँ न, 1 2 3। ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खड्का पाउनेछ। पढ्नुभयो? अब एकजनाले इङ्ग्लिसमा जोडले पढिदिनुहोस् ल।
I am the gate. Whoever enters through me will be saved. He will come in and go out and find pasture.
एकजनाले नेपालीमा पढिदिनुहोस् त जोडले सुन्ने गरी।
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
आमेन, आमेन। तपाईँहरूको ध्यान मलाई दिनुहोस् ल। म हिजो 11 बजी, 11:30 बजीदेखि प्रभुमा पर्खेँ वचन माग्नको लागि, वचनै आएन रातिको पहरमा। फेरि चौथो पहर बिहानी पाका, चौथो पहर 3 बजीदेखि उता छिर्छ। प्रभुमा बसे, फेरि वचनै आएन, आएन वचन। अब कस्तो चाहिँ हुन्छ होला वचन नआउँदा? कस्तो हुन्छ होला? बोल्नु त पर्छ नि हरेकलाई, किनभने प्रभुको वचनले जीवन दिन्छ। हरेक सङ्गतिमा प्रभुको वचनले जीवन दिन्छ। आमेन। त्यो वचन आएन भने चाहिँ कस्तो हुन्छ होला? वचनै आएन। म के गर्छु भने, यदि तपाईँले वचन दिँदैन भनेदेखिलाई म सर्मन्सलाई पनि अफ गर्छु भन्छु म प्रायः जस्तो प्रभुलाई। म बोल्दिनँ वचन, यदि वचनै आएन भने म वचन बोल्दिनँ। अगाडि उभिएर मान्छेलाई झुकाउनु म सक्दिनँ। यदि प्रभुको वचन छैन भने नि म बोल्दिनँ भन्छु जहिले पनि। अनि 11:30 बजीदेखि पर्खे आइना, बिहानको बिहानी पाखा पर्खे आइना। त्यहाँदेखि मैले निर्णय गरेँ म चर्च जाँदिनँ आज, बस्छु म प्रभुको वचनलाई पर्खिन्छु। बसेँ, आएन वचन। अनि म चिसो भुइँमा नि लमतन्न परेँ, के पनि नआउँछ किन बसेँ, चिसोले नि पेट पुरा चिसो भयो। अनि मैले प्रभुलाई भनेँ, प्रभु मेरो शरीर चिसो भइसक्यो तपाईँको वचन पर्खेकोले, तपाईँले दिएन भने के कुरालाई चाहिँ बोल्नु पर्ने, तपाईँले दिएन भने के चाहिँ बोल्नु? अनि म बसेँ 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 बसेँ, 11 बज्नै लागेको थियो। अनि प्रभुले एउटा वर्डलाई दिनुभयो, ढोका। आमेन। अनि आज ढोका भन्ने कुरालाई म बोल्न गइरहेको छु। मैले भन्न चाहेको नि, म अलरेडी प्रिपेयर्ड हुँदिनँ, लास्ट मोमेन्टमा म प्रिपेयर गर्छु। जे आत्माले दिनुहुन्छ त्यो बोल्छु, आफ्नो बुद्धि चलाउँदिनँ वचन बोल्दा। आज म ढोका भन्ने कुरालाई म बोल्दछु। तपाईँले पढ्नुभयो, अब तपाईँले वचन लेख्नुहोस् ल, पुरा वचन छ, पट्ट म बोल्छु, तपाईँले लेख्नुपर्छ। तपाईँले लेख्नुहोस् प्रस्थान 33:7-11, छिट्टो गरेर लेख्नुहोस् ल, थुप्रो वचनहरू छ, म लेख्न दिन्छु तपाईँलाई, घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। प्रस्थान 33:7-11, मोबाइलमा तपाईँले नोट गर्न सक्नुहुन्छ। ए लाइन कपी लाइन लेख्नु, वचन लेख्नु छिटो न अन्त निकालेर लेख। Exodus chapter 33 verse 7 to 11, छिट्टो छिट्टो छिटो गरेर लेख्नुहोस्। John chapter 10 verse 9, John chapter 10 verse 7, Prakash 4:1, Prakash 4:1, Prakash 3:20, प्रस्थान 21:5-7, 6, 21:5-6, अनि न्यायकर्ता 16:1-3, जजेस 16:1-3, मत्ती 16:18, मत्ती 7:7, भजन सङ्ग्रह 24:7 अनि 9, यूहन्ना 14:6, मत्ती 6:6, उत्पत्ति 22:17, उत्पत्ति 7:16, उत्पत्ति 18:1, यशैया 22:22, भजन सङ्ग्रह 141:3, प्रकाश 3:8, लूका 11:24देखि 26सम्म। देखिसक्नुभयो भने मलाई हेर्नुहोस् ल। यो ढोका नि, ढोकालाई म बताउन चाहन्छु। डोर इङ्ग्लिसमा, अनि हिब्रूमा देलेत भन्छ। के भन्छ अरे हिब्रूमा? देलेत, जसको अर्थ चाहिँ चार। एलेफ, बेत, गिमेल, देलेत, चार, चार हो ढोका। अनि त्यसमा नि के बताएको छ भने एन्ट्रेन्सको कुरा बताएको छ अनि मुभको कुराहरू बताएको छ। सिम्पली भाषामा हामीले बुझ्यो भने चाहिँ एउटा एक्सेस हो ढोका चाहिँ, एक्सेस, आऊ अनि जाऊ गर्ने, बाहिर बस्नु सक्छ, भित्र बस्नु सक्छ, एउटा खोल्ने क्या। यो रुममा हेऱ्यो भने पनि एउटा ढोका लगाएको छ। आमेन। कुनै पनि घरमा एउटा ढोका लगाइन्छ, ढोका बिनाको घरै हुँदैन, ढोका हुन्छ हुन्छ। त्यो ढोकाले नि छुट्याउँछ बाहिर अनि भित्रको कुराहरूलाई। आमेन। बाहिर अनि भित्रको कुरालाई नि ढोकाले छुट्याउँदै गरेको हुन्छ। मलाई ध्यान दिनुहोस् ल। स्पिरिचुअल रेल्ममा हेऱ्यो भने थुप्रो ढोकाहरू भेट्छ हामीले। आमेन। स्वर्गको ढोका छ भने एउटा मैले दिएको वचनमा छ, त्यहाँनिर तपाईँले घरमा गएर पढ्नुहोस्। म वचन केलाइरहँदिनँ अनि भनिराख्दिनँ, इम्पोर्टेन्स बताउनु पर्ने कुरालाई मात्रै म भन्छु है, म पढ्छु। तर मैले अलरेडी तपाईँलाई दिएको छु ताकि डिस्टर्ब नहोस्, मैले त्यहाँबाट बताउनै पर्ने भनेर म सरर जान चाहन्छु। स्पिरिट रेल्ममा हेऱ्यो भने ढोका भेट्छ हामीले, स्वर्गको ढोका, नर्ककुण्डको ढोका पनि छ। मत्तीमा लेखेको छ नर्ककुण्डको ढोका छ। पत्रुसलाई प्रभुले चर्च भन्दै गर्दाखेरि नर्ककुण्डको ढोका, एउटा डोर्स अफ हेल छ भने एउटा स्वर्गको ढोका छ। आमेन। जो चाहिँ प्रकाशको पुस्तकमा भेट्छ हामीले, स्वर्गमा एउटा ढोका देखा पर्यो भन्ने कुरालाई बताएको छ। स्पिरिट रेल्ममा पनि स्वर्गको ढोका छ, अर्को नर्ककुण्डको ढोका छ। अब अर्को कुरा यूहन्नामा अघि पढ्यो, येशू ख्रीष्ट ढोका हुनुहुन्छ भन्ने कुरालाई बताएको छ। आमेन। बिस्तारै म बुझाउने भाषामा चलाउँछु है त, सबको दिमागले पक्रन सक्ने। अर्को कुरा चाहिँ के बताएको छ भने नि, प्रभुले यूहन्ना 14:6मा बाटो, सत्य अनि जीवन म हो भन्ने कुरालाई बताएको छ, तिनवटा कुरोलाई। आमेन। यो ढोका हो, यो ढोका हो। यसलाई कसरी बुझ्छ भने नि, पुरानो समयमा मन्दिरको ढाँचा त्यस्तै थियो, ढोका हुन्छ। पुरानो समयको मन्दिरमा पनि ढोका राखेको छ। एउटा कुरा त बाहिर आसन छ, आँगन छ, त्यहाँ पनि ढोका छ, एउटा फर्स्ट ढोका हो। अनि त्यो ढोकाको बादमा भित्री पवित्र स्थान, त्यहाँ पनि ढोका छ। अनि त्यो भित्र पर्दाहरूले छेकेर एउटा एन्ट्रेन्सलाई रोकेको छ, त्यहाँ पनि ढोका हो, महापवित्र स्थान। अनि तिनटै ढोका येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। ढोका येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको वचनले भन्दछ, हेर्नुहोस्, मान्छेको आँखा पनि ढोका हो, सुन्ने कानहरू ढोका हो, मुख पनि ढोका हो, जिब्रोमा पनि ढोका छ भनेर भन्दछ। जिब्रोको ढोका भजन सङ्ग्रहमा बताएको छ भने हितोपदेशहरूमा हेऱ्यो भने अरू बाँकी ढोकाहरू बताएको छ। मैले त्यो वचन भन्न बिर्सेछु। हितोपदेश 16तिर पढ्नुभयो भने त्यो कुरालाई तपाईँले भेटाउनुहुन्छ। प्रभुले नरुचाउने कुरा, मन नपर्ने कुराहरू छ, जुन कुरा चाहिँ नि मान्छेको जीवनमा, यदि मान्छेको जीवनले त्यो ढोकालाई नै खोलिदिँदाखेरि नै शत्रुहरू आउँछ, दुष्ट आत्माहरू आउँछ। मान्छेको जीवनमा शत्रुले भएभरको डिमन्सलाई लिएर आउँछ जब ढोका खोल्छ भने मान्छेले। हेर्नुहोस्, वचनले भन्दछ नर्ककुण्डको ढोका नि खुल्ला छ मान्छेको जीवनलाई नि पर्याप्त रीतिमा नष्ट पार्नको लागि, मान्छेको जीवनलाई नि कैद पार्नको लागि। म बिस्तारै घटनामा लान्छु तपाईँहरूलाई।
अर्को कुरा हामीले के कहाँ पनि भेटाउँछ भने नि, यो ढोका बन्द गर्नु अनि खोल्नु नि येशू ख्रीष्टको हातमा छ। आमेन। यदि येशू ख्रीष्टले बन्द गर्नुहुन्छ भने कसैले खोल्न सक्दैन, यदि येशू ख्रीष्टले खोल्नुहुन्छ भने कसैले बन्द गर्न सक्दैन। पुरानो समयहरूमा नि मन्दिरको नि पालेहरू थियो, चौकीदारहरू थियो। अनि चौकीदारहरू कहाँ बस्छ भन त? कता बस्छ? ढोकाको छेउमा बस्छ। गार्ड्सहरू ढोकाको छेउमा, भित्र बस्दैन नि। अनि पुरानो समयमा नि लेबीको घरानाहरूबाट नि उनीहरूले प्रभुको सेवा पुर्याउनुको लागि नि, हामीले नि सेवाकाई चाहिँ नि उल्टा बुझ्छ क्या, उल्टा बुझ्छ। म अचम्म लाग्छ मान्छेले सेवाकाईलाई बुझेको धारणा देखेर। यहाँ बोल्दा वचन बोल्ने मात्रै सेवाकाई पुराको होइन। तपाईँले यो रुमभित्र एउटा झाडु मार्नुहुन्छ नि, त्यो येशू ख्रीष्टलाई तपाईँले सेवा पुर्याउँदै गरेको हो। आमेन। तपाईँ यहाँ आएर सेवामा तपाईँ जोडिनु भयो, तपाईँले सेवा पुर्याउँदै गरेको हो प्रभुलाई। तपाईँले प्रभुलाई सेवा पुर्याउँदै गरेको हो। तपाईँ आइतबार आउनुहुन्छ, प्रभुसँग जोडिनुहुन्छ, प्रभुलाई सेवा गर्न आउनु भएको हो नि त। तपाईँ प्रभुलाई आराधना गर्न आउनु भएको हो। अनि आराधना गर्ने समयमा चाहिँ नि आराधना गर्नुहुन्न तपाईँहरूले, गलत हुन्छ त्यति बेला चाहिँ जब तपाईँले आराधना गर्नुहुन्न। जब आराधना गर्दै थिएँ, प्रभु शक्तिशाली उपस्थिति खोलिँदै थियो यहाँनिर, स्वर्गदूतहरू आएको मैले थाहा गर्दै थिएँ। प्रभुको हलचल कति बेला हुन्छ नि, जब आराधना दिन्छ त्यति बेला हलचल हुन्छ प्रभुको। रोक्नु हुँदैन आराधना। आराधना दिइ नै रहनुपर्छ, स्तुति चढाइ नै रहनुपर्छ, भक्ति चढाइ नै रहनुपर्छ, श्रद्धा चढाइ नै रहनुपर्छ, आस्था चढाइ नै रहनुपर्छ जब उहाँलाई आराधना गर्छ। आमेन। तब नि प्रभुको शक्तिशाली उपस्थिति खोलिन्छ, प्रभुले काम गर्नुहुन्छ जब उहाँलाई आराधना दिन्छ। त्यो समयमा नि सेवा मान्छेले नि त्यो पुरानो मन्दिरमा नि बाहिर चौकीदारले पनि सेवा पुर्याउँदै थियो। उनीहरूले रात दिन दिनहुँ प्रभुको ढोकामा बसेर चौकीदार भएर नि। अनि त्यति बेला भाँडा बर्तन हेर्ने पनि डिपार्टमेन्ट थियो त्यही सेवामा, प्रभुको मन्दिरमा। चौकीदार कस्तो थियो भने पूर्वपट्टि चारजना थियो भने फेस टु फेस गर्ने कुनै भागमा दुईजना हुन्थ्यो, फेरि उत्तरपट्टि चारजना छ भने कुनै त्यसको छेउमा दुईजना हुन्थ्यो, अनि फेरि दक्षिणपट्टि चारजना छ भने फेरि अर्को पश्चिमपट्टि चारै कुनामा उनीहरूले दलहरू राख्थ्यो चौकीदार गर्नका लागि। चौकीदार गर्नका लागि ढोके भएर बस्थ्यो उनीहरू। रातको पहरमा पनि उनीहरू ढोके भएर बस्थ्यो भने दिनको पहरमा पनि उनीहरू ढोके भएर बस्थ्यो, ताकि अनक्लिन कुराहरू भित्र नपसोस् भनेर। यो आज हामीले बुझ्नुपर्छ, अनक्लिन कुराहरू चाहिँ नि प्रभुको मन्दिरभित्र नपसोस्। कति गार्ड गर्थ्यो उनीहरूले, बुझ्दै हुनुहुन्छ? स्पिरिट रेल्मसँग म जोड्दैछु यो कुरा। तपाईँले आफ्नो जीवनको ढोकालाई नि गार्ड गर्नु भएन भने नि अनक्लिन कुरा आउँछ, जति बेला पनि आउन सक्छ, दिनको पहरमा, रातको पहरमा, जुनै घडी पनि आउन सक्छ। अनि त प्रभुको भवनको स्ट्रक्चर नि त्यसरी नै राख्नु भएको छ प्रभुले, गार्ड गर्नको लागि, सुरक्षा राख्नको लागि उहाँको मन्दिरलाई। प्रभुको वचनले भन्दछ यो शरीर के हो? यो शरीर प्रभुको मन्दिर हो। अनि यहाँ ढोका छ, हृदयको ढोका छ। मैले अघि वचन दिएँ, प्रभुले भन्नुभएको छ त्यो ढोकामा आएर चाहिँ नि प्रभुले ढकढकाउनुहुन्छ। आमेन। हृदयको ढोकामा आएर ढकढकाउनुहुन्छ प्रभु मान्छेको। यदि त्यो ढोका खोल्छ भने प्रभु आउनुहुन्छ भनेर उहाँको वचनले भन्दछ। आमेन। कसरी खोल्दैछौँ हामी? कसको लागि खोल्दैछौँ? के साँच्चै संसारको लागि खोल्दैछौँ कि प्रभुको लागि खोल्दैछौँ हामी? यो हृदयको ढोका कसको लागि खोल्दैछौँ? मान्छेको लागि खोलिदिँदै हुनुहुन्छ कि प्रभुको लागि खोल्दै हुनुहुन्छ तपाईँले? सुरक्षा ठाउँ नि ढोकाभित्र छ। आमेन। ढोका बाहिर हुँदैन सुरक्षा ठाउँ, सुरक्षा ठाउँ ढोकाभित्र हुन्छ। प्रभुले नि प्रार्थना पनि त्यस्तै गर्न सिकाउनु भयो। ल एकजनाले भनिदिनुहोस् त, प्रभुले प्रार्थना कसरी सिकाउनु भयो? मत्ती 6 अध्याय कसरी सिकाएको छ प्रभुले? म्याथ्यू 6, जब प्रार्थना गर्छ, जोडले भनिदिनु नि। जब प्रार्थना गर्छ भनेको ढोका भित्र गएर ढोका थुना भन्ने कुरालाई बताएको छ। आमेन, आमेन। मलाई ध्यान दिनुहोस् ल। जब प्रार्थना गर्छ नि, अघि तपाईँले वचन लेख्नुभयो, अब तपाईँ नटोलिनुहोस्, मलाई ध्यान दिनुहोस्। मैले अघि सबै वचन बताएँ। जब प्रार्थना गर्छ, ढोका थुना नि भित्र, हेर्नुहोस्, सिक्रेट कुरा नि ढोकाभित्र हुँदैछ। आमेन। प्राइभेसीको कुरा ढोकाभित्र। तपाईँ चेन्ज गर्नुभयो भने लुगा चेन्ज गर्दा के ढोका खुल्ला गरेर चेन्ज हुन्छ कि हाम्रो ढोका बन्द गरेर चेन्ज गर्नुहुन्छ? लु भन्नु त, बन्द हुन्छ नि त। प्राइभेसी हो नि त्यो, सिक्रेसी, प्राइभेसी। प्रभुले नै प्राइभेसी अनि सिक्रेट कुरा मन पराउनुहुन्छ। आमेन। ढोका बन्द गरेर भित्र जब पस्नुहुन्छ नि, सिक्रेटमा परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ। आमेन। हेर्नुहोस्, मान्छेले पाप पनि ढोका थुनेर नै गर्दै गरेको हुन्छ। पाप। अब यसलाई एक्सप्लेन गरिहाल्नुपर्छ, नभए उल्टा बुझ्नुहुन्छ होला तपाईँले। हेर्नुहोस्, वचनले के कुरालाई बताएको छ भने, जुन कुरा वचनको विरुद्ध हुन्छ त्यो पाप हुन्छ। अहिले जवान जवानीहरूले नि पाप कसरी गर्छ भने नि ढोका थुन्छ। सबैको आफ्नो प्राइभेट रुम हुनुपर्छ। अब घर, हरेक घरमा त्यस्तै रुचाउँछ नि त, टिनेजर्सदेखि लिएर है ठुलो पाखाहरूले आफ्नो प्राइभेसी, सबलाई प्राइभेट मन पराउँछ, सबलाई सिक्रेट मन पराउँछ, व्यक्तिगत मन पराउँछ, पर्सनल प्राइभेसी भएको कुरालाई मन पराउँछ हरेकले, हो कि होइन? हरेकको कास मेरो आफ्नो रुम भए त भन्ने भन्छ। त्यो सिक्रेट रुममा नि जवान जवानीहरूले पाप गर्दै गरेको हुन्छ, नहेर्नुपर्ने कुरा हेर्दै गरेको हुन्छ। मैले त्यो भन्न चाहेको, नबोल्नुपर्ने कुरा नि बोल्दै गरेको हुन्छ। अहिले त पाप गर्ने नि गोजीमा बोकेर हिँड्छ मान्छेले। पाप गर्ने समाधान, पाप गर्ने सामग्री, इन्स्ट्रुमेन्ट त गोजीमा बोक्छ। दैलो बन्द गरेर भित्र के गर्दैछ गर्दैछ आमा बाउलाई के थाहा फेरि? बाउले संसारसँग टाँसिसक्यो कि, बाबुले संसारको कुरा, अश्लील कुराहरू हेर्दैछ कि, बाउले अश्लील कुरा हेर्दै हेर्दै आफ्नो शरीरलाई त्यहाँ हालिसक्यो कि, थाहै हुँदैन। पाप पनि मान्छेले सिक्रेटमै गर्छ। मैले त्यो भन्न चाहेको, कि त बोलेर, कि त एक्ट गरेर शरीरको, कि त शरीरलाई यति बेसी त्यो कुरामा हालेर, कति बेला हुन्छ भने दैलो थुनेर गर्दै गरेको हुन्छ ढोका। तर प्रभुको वचनले के भन्छ भने नि, जब प्रभुसँग जोडिन चाहन्छौ तिमी, भित्र आऊ, कसैले नदेखोस्, अनि ढोकालाई थुना। आमेन। जब तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ भने ढोका थुनेर चाहिँ नि प्रभुसँग जोडिन पर्छ। जब तपाईँले ढोका थुनेर प्रभुसँग जोडिनुहुन्छ नि, तपाईँ पवित्रतामा सोच्दै गरेको हुन्छ। आमेन। पवित्र जीवन जिउँदै गरेको हुन्छ तपाईँले। जब तपाईँ प्रभुसँग जोडिनुहुन्छ, जब तपाईँले आफ्नो जीवन प्रभुलाई राख्नुहुन्छ, अनि त्यो पनि ढोकाबाटै हुँदै गरेको हुन्छ। उत्पत्ति 4 अध्यायमा त्यही कुरा लेखेको छ। उत्पत्ति 4 मा यसो लेखेको छ, तिमीले 4को 7 मा पढ्दैछु, तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकामा ढुकिरहेको छ र त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर। आमेन। हेर्नुहोस्, पाप कहाँनिर छ अहिले? ढोकामै छ, ढोकामा। प्रभुले शक्तिशाली कुरा बोल्नु भएको नि, ढोका, ढोका। पाप नि ढोकामा छ भन्ने कुरालाई बताएको छ वचनले। पाप कहाँ छ अरे? ढोकामा छ। हेर्नुहोस्, त्यसको चाहना नि मान्छेतर्फ हुन्छ भन्ने कुरालाई बताएको छ, मान्छेतर्फ। यदि मान्छेले असल गर्यो भनेदेखिलाई नि, यहाँ वचनले भन्दछ, तिमीले असल गर्दा हो त तिमी ग्रहण गरिँदैनौ र? यदि हामीले असल गर्यो भने परमप्रभुले ग्रहण गर्नुहुन्छ हामीलाई। आमेन। यदि हामीले असल गरेन भने नि पाप ढोकामै छ, त्यसले बसमा पार्छ मान्छेलाई, त्यसले बसमा पार्छ मान्छेलाई। एक्सेस हुने ठाउँ हो नि त ढोका। एकपल्ट खोल्यो भने नि शत्रुभित्र पस्छ। यदि शत्रुलाई बाहिर घचाटेर ढोका बन्द गर्यो भने शत्रु भित्र पस्नु पाउँदैन। आमेन। निर्णय हाम्रो हातमा छ, कसलाई खोलिदिँदैछौँ? के यो ढोका येशू ख्रीष्टलाई खोल्दैछौँ कि के यो ढोका नर्ककुण्डको शक्ति अनि नर्ककुण्डलाई खोल्दैछ हामीले? कसको लागि खोल्दैछौँ यो हृदयको ढोकाहरू, यो जीवनको ढोकाहरू? स्वर्गीयमा ढोका छ भन्ने कुरालाई पत्ता भने नर्ककुण्डमा ढोका छ, पृथ्वीमा पनि ढोका छ। आमेन। एन्ट्रेन्स खोलिँदा नि स्वर्गदूत आउँछ।
प्रार्थना गर्नुहुन्छ, त्यो ढोकालाई खोल्छ। प्रार्थनाले पृथ्वीको ढोकालाई खोल्छ, स्वर्गको ढोकालाई खोल्छ। एउटा अनन्त भजन सङ्ग्रहमा त्यो कुरा लेखिएको छ। मूल ढोकाहरू छ, जसले चाहिँ नि शिरलाई उठाउन पर्छ, जसले चाहिँ नि उचाल्न पर्छ परमेश्वरलाई। जब उचाल्छ, महिमाको राजा आउनुहुन्छ त्यो ढोकाबाट भनेर भन्नुभएको छ। आमेन। जीवनको ढोका खोल्दै गर्दा, प्रभुलाई उचाल्दै गर्दा महिमाको राजा आउनुहुन्छ। गलत चाहिँ कहाँ गर्छ भने नि उहाँलाई नउचाल्दा, उहाँलाई नउचाल्दा नि गलत गर्छ। अनन्तताको ढोका खोलिन्छ जब हामीले महिमा दिन थाल्छ येशूलाई। महिमाको राजा आउनुहुन्छ। महिमाको राजा भन्नेको नै मानिसहरूले उचालेको महिमामा प्रभु राज गर्ने महिमाको राजा हुनुहुन्छ। जब उहाँलाई महिमा दिएर उचाल्छौँ नि, महिमाको राजा प्रवेश गर्नको लागि नि ढोकाहरू खोलिन्छ, हाम्रो जीवनमा आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ मैले भन्दै गरेको कुरालाई? प्रभुले भनेको छ, ढोका म हुँ अनि उद्धार पनि मै हो, मुक्ति दिने पनि मै हो भन्ने कुरालाई बताएको छ। त्यो ढोका खोलिँदै गर्दा नि मुक्ति खोलिन्छ मान्छेको जीवनमा। तर त्यो ढोका बन्द गरेर नर्क कुण्डको लागि खोलिदिन्छ भने नष्ट आउँछ, मृत्यु आउँछ। हामीले कसरी आफ्नो जीवनलाई राख्दैछौँ, कसरी बनाउँदैछौँ, कसरी बनाउँदैछौँ? अब एउटा घटनामा म लान चाहन्छु तपाईँहरूलाई। लुका 11 अध्यायमा 24देखि 26मा यसरी भनिएको छ। मैले अघि दिएँ त बाइबलको वचन, मलाई हेर्नुहोस् ल। तपाईँले वचन लेख्नुभयो, नखोल्नुहोस्। वचन लेख्नुभयो। यहाँ येशू ख्रीष्ट आफैले भन्नुभएको छ, जब एउटा दुष्ट आत्मा मान्छेको जीवनबाट निक्लिन्छ, त्यो उजाड स्थानमा जान्छ। अनि त्यसले हेर्छ अरे, ठाउँ खोज्छ अरे, पुरा कहीँ पनि भेट्दैन अरे। अनि त्यसले भन्छ अरे, म पहिलाकै ठाउँमा नि मलाई आराम थियो, मलाई राम्रो थियो, म फेरि त्यही ठाउँमा जान्छु। अनि त्यो चाहिँ आउँदै गर्दा नि त्यो ठाउँ नि बढालेर सफा गरेको देख्छ अरे। अनि त्यो झट्टै प्रवेश गर्न सक्दैन अरे त्यहाँनिर। अनि त्यसले सोच्छ अरे, अनि त्यसले नि आफूभन्दा बढी सातवटा दुष्ट आत्मालाई बोकेर आउँछ। टोटल आठजना आउँछ त्यहाँदेखि। अनि टोटल आठवटा दुष्ट आत्मा आएर नि त्यो भित्र पस्छ भन्ने कुरालाई बताएको छ। किन भन्नुहोस् त? किनभने त्यो मान्छेको जीवनमा नि शत्रुले देख्दै गर्दा त्यो बढालिएको देख्यो, शत्रुले देख्दै गर्दा सजिएको देख्यो। किन देख्यो भने नि ढोका बन्द नभएको कारणले गर्दा। ढोका खोल्यो भने जो पनि आउन सक्छ नि यहाँनिर। ढोका खुल्लै राखेको कारणले गर्दा नि ऊ शत्रुले त देखे, आठको साथमा नि अरू दुष्ट आत्माहरूलाई लिएर आयो। अरू दुष्ट आत्माहरूलाई लिएर आउँदाखेरि नि त्यो ढोका खुल्लै छ, बन्द गरेको छैन त्यो ढोका। अनि स्वाट्टै प्रवेश गर्छ। अनि त्यो मान्छेको नि पहिलाको भन्दा नि पछिल्लो अवस्था नि अझै खराब भएर जान्छ भन्ने कुरालाई बताएको छ। अझै खराब भएर। यो घटना नि हामीले कहाँनिर पाउँछ भने नयाँ करारमा नि स्यामसन भन्ने व्यक्ति हुन्छ। भर्खर प्रभुले चलाएको, प्रभुले एनोइन्ट गरेको, प्रभुले अभिषेक गरेको। जन्मिँदादेखि नै स्वर्गदूत नै उसको आमालाई भेट गर्न आएको, ऊ गर्भमा नहुँदा जसै गर्भमा आइने नियतिलाई बोकेर आयो प्रभुको। यो नानी यस्तो हो, यो नानीले चाहिँ नि मदिराहरू नखाओस्, यो नानीले एल्कोहल नखाओस्, स्ट्रङ ड्रिङ्क्सहरू नगरोस् यो नानीले भनेर नि बताउन आउँछ। दाखको कोलोहरूबाट नि भएभरको उसलाई अलग गर, अनि उसको शिरमा कहिले पनि छुरा नलगाऊ। उसलाई जन्मिँदादेखि आमाको कोखमा आउँदै परमप्रभुको लागि नै छुट्टाएको हो, नाजिर, नाजरी, उसलाई छुट्टाएको हो। तर कसो भयो भने जीवनको अन्तरालमा नि उसले न्यायकर्ता, मलाई लाग्छ 13औँ न्यायकर्ता, उसले मानिसहरूलाई छुटकारा दिँदैछ, लडाइँ जित्दैछ है, लडाइँ लड्दैछ, ऊ सामर्थ्यले भरिएको, गधाको बङ्गाराले, गधाको दाँतको बङ्गाराले उसले 1000 जनालाई मारेको, परमप्रभुको नाममा उसले मुहानहरू फुटाएको, चट्टानबाट धाँधोबाट प्रभुले पानीहरू निकालेको हो उसको लागि। उसले लडाइँ जित्दै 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 आएको, स्याल र सुवालहरूलाई पुच्छर बानी बानी आगो लगाएर खेदाएको। उसको जीवनमा के भेट्छ भने नि एउटा समयमा जान्छ, एउटा समय ऊ यस्तो भित्र पस्छ, रातको पहरमा नि ऊ नजानुपर्ने ठाउँमा जान्छ।
वेश्याकोमा जान्छ। त्यो घटना सबैलाई थाहा छ हामीलाई है। ऊ वेश्याकोमा जान्छ। वेश्याकोमा जाँदा गर्दाखेरि नि त्यही समयमा जुन घडी उसको जीवनमा उसले त्यो कुरालाई हाल्छ नि, त्यति बेला घटना सुरु हुन्छ। घटना के रच्छ भने नि, अब म तपाईँलाई घटनामा लान्छु। गाजा भन्ने एउटा ठाउँमा हुन्छ। त्यो ठाउँमा नि रातको पहरमा स्यामसन जान्छ त्यो ठाउँमा, त्यो वेश्या स्त्रीसँग। सबै भएभरको गाजाको मान्छेहरूलाई थाहा हुन्छ कि स्यामसन आएको छ, शत्रु आएको छ। अनि उनीहरूले नि उनीहरूको मूल ढोकाहरूमा नि लुकेर बसेको हुन्छ। मूल ढोकाहरूमा, मैले तपाईँलाई बुझाउन चाहेको ढोकाको अर्थलाई, ढोकाहरूमा बसिरहेको हुन्छ पर्खेर। जब स्यामसन निस्किन्छ, यसलाई चाहिँ नि मार्न पर्छ आज, यो हाम्रो शत्रु हो भन्छ। अनि स्यामसन नि उसको त्यो ठाउँबाट जसो निक्लेर आउँछ मध्यरातमा नि, उसलाई थाहा हुन्छ शत्रुहरू छ, अनि ढोकाहरू बन्द गरिदिएको हुन्छ शत्रुहरूले। तर स्यामसनले नि त्यो मूल ढोकालाई नि आफ्नो बलको सामर्थ्यले नि भएभरको मूल ढोकालाई खाँबाहरूलाई नि निकालेर नि बोकेर चट्टानहरूतर्फ जान्छ। आमेन। ढोकालाई तोडिदिन्छ। हेर्नुहोस्, यो मान्छेले नि गल्ती नि त्यो अगाडिदेखि सुरु गरेको हुन्छ। आफ्नो जीवनलाई नि प्रवेशद्वार खोलिदिएको हुन्छ। स्पिरिट रेममा नि सबैभन्दा पहिला स्पिरिट रेममा हुन्छ, त्यसको बादमा फिजिकल रेम, नेचुरल रेममा देखा पर्छ मान्छेको जीवनमा। पहिला जसो यो मान्छे त्यो ठाउँमा गयो, त्यो ठाउँमा उसले नहुने काम गर्यो, त्यसको बादमा उसले उसको सामर्थ्य अनि शक्तिले नि उसले के गर्छ भने त्यो ढोकाहरूलाई, मूल ढोकाहरूलाई, गाजाको मूल ढोकाहरूलाई, शत्रुको मूल ढोकाहरूलाई उसले पाङपुङ पारेर बोकेर जान्छ। त्यसको बादमा फेरि पनि एउटा सोरेकको बेन्सी छ, सोरेकको बेन्सीमा भएको दलिला भन्ने छोरीलाई उसले माया गर्न थाल्छ, मन पराउन थाल्छ। अनि जहिले त्यो छोरीको ठाउँमा गएर त्यससँग समय बिताएर त्यसको काखमा गएर सुतेर गर्ने गर्छ। अनि पलिस्ती शत्रुहरूले भन्छ, यसको सामर्थ्य कहाँनिर छ, यसको सामर्थ्य कहाँ छ, पत्ता लगाऊ, हामी तिमीलाई 1100 चाँदीको टुक्रा दिन्छौँ। अनि त्यो दलिलाले नि डेली त्यो कुरालाई नि प्रोभोक गर्दैछ स्यामसनलाई, सोध्छ जहिले, तिम्रो बल कहाँ छ, तिम्रो शक्ति कहाँ छ? उसले भन्छ, घरि काँचो धागोले मलाई बाँध्यो भने अरू मान्छेलाई बाँधेको जस्तै मलाई बाँध्छ भन्ने कुरालाई बोल्छ। अनि उनीहरू नि भित्र लुकिरहेको हुन्छ दलिलाको घरभित्र। शत्रुहरू ढोकैबाट आएको हो, खिड्कीबाट चढेन होला नि, सिलिङबाट आएन होला, ढोकैबाट आएर भित्र लुकिरहेको हुन्छ। उसले बताउँछ क्या स्यामसनले, बताउँदै गर्दा के हुन्छ भने दलिलाले बाँधिदिन्छ अनि शत्रुलाई बोलाउँछ। शत्रु आउँदै गर्दा नि छुडाइदिन्छ त्यो धागो। घटनापछि घटना, दुई तिनवटा घटनामा नि स्यामसनले आफ्नो भित्र भएको कुरा बताएको हुँदैन। तर दलिलाले पछि नि के भन्छ भने वाक्कै पार्छ दलिलाले भनेर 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 भनेर। अनि स्यामसन नि विरक्त भयो, मनको तितो ज्यानै जाला जस्तो भयो भन्ने कुरालाई बताएको छ। त्यति बेला उसले रिभिल गर्छ, मेरो शिरमा कहिले पनि छुरा लागेको छैन, परमेश्वरको लागि चाहिँ नि म जन्मिँदै नाजरी भएको हो, परमेश्वरको लागि छुट्याएको हो। जस कसैले मेरो शिरलाई केसमा छुरा चलाउँछ भने म मेरो सबै सामर्थ्य जान्छ भनेर स्यामसनले भन्छ। अनि ऊ त्यहाँ सुति नै रहेको हुन्छ, सुति नै रहेको हुन्छ। दलिलाले नि कुनै मान्छेलाई बोलाएर नि काट्न लाउँछ, सामर्थ काट्न लाउँछ, उसको शक्ति सामर्थ उसको अभिषेक नि केस काटिँदै गर्दा काटिन्छ अनि हराइन्छ। प्रभुको आत्मा नि त्यहाँबाट जान्छ स्यामसनको जीवनबाट। अनि जब ऊ नि पक्राउ खान्छ नि, त्यसको बादमा गएर ऊ अन्ध हुन्छ, अन्ध हुन्छ। यो मान्छेले नि ढोका खोलिदिएको, ढोका जसै खोले नि भित्र भएभरको कुरा नि बतायो, उसको सिक्रेट कुराहरू, उसको प्राइभेसीका कुराहरू, उसको जम्मै लुकाउनु पर्ने कुराहरू नि लुकाएन उसले, तर बताइदियो, खोल्यो, एक्सेस दियो नि शत्रुलाई, एक्सेस दियो, आउने अनि जाने मौका दिए शत्रुलाई। जस्तो त्यो भयो नि शत्रु आयो, ऊ कैद भयो, कैद भयो, बन्दी भयो। प्रभुको वचनले पनि भन्दछ, कुनै व्यक्तिलाई नि, बलियो व्यक्तिलाई कैद गर्नु हो भने नि ऊभन्दा बलियो व्यक्ति आएर नि उसलाई पहिला बाँध्नुपर्छ भन्ने कुरालाई बताएको छ। उसको माल सामानहरू लुट्नुभन्दा अगाडि, उसको माल सामानमा प्रहार गर्नु, आक्रमण गरेर उसलाई लुट्नुभन्दा अगाडि उसलाई बाँध्नुपर्छ भन्ने कुरालाई बताएको छ। बाँध्नुपर्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? ढोकासँग जोड्दैछु म। हामीले नि आफ्नो जीवनको ढोका कसरी राख्दैछौँ? चर्चले जीवनको ढोकालाई कसरी राख्दैछौँ? कसरी राख्दैछौँ? तपाईँको व्यक्तिगत जीवनमा तपाईँले आफ्नो जीवनलाई कसरी राख्दै हुनुहुन्छ? ढोका, तपाईँको जीवनको ढोका कसको लागि खोल्दै हुनुहुन्छ र कसको लागि बन्द गरिदिँदै हुनुहुन्छ तपाईँले? स्यामसनको गल्ती त्यही हुन्छ, उसले नि भएभरको जीवनको ढोकालाई खोलिदिन्छ, भित्र भएको सबै कुरा जान्न दिन्छ, भित्र भएको कुरा। अनि शत्रुले नि त्यो कुरालाई नि ओभरकम गर्छ, अकुपाई गर्छ, कैद गर्छ। त्यहाँदेखि स्यामसन जस्तो त्यो हुन्छ नि, त्यो हुने साथसाथ ऊ कैदमा जान्छ। उसले खोलिदियो। एक त उसले दलिलाको लागि खोल्यो, शत्रुको लागि खोल्यो। उसलाई थाहै छैन उसको शत्रु को हो। भएभरको कुरा बताउँदैछ, भएभरको कुरा भन्दैछ। अनि त्यसको बादमा नि ऊ कैदमा गयो। शत्रुले नि उसलाई वर्षौँ वर्ष कैदमा राख्यो। जबसम्म प्रभुको अनुग्रह आएन नि तबसम्म ऊ कैदमा गयो। कैदमा गएको छ प्रभुको जन, प्रभुको दास, सामर्थ्य शक्तिशाली मान्छे नि कैदमा गएको छ। यूहन्नाकै 10 भन्दै गर्दाखेरि नि प्रभुले के भनेको छ भने नि, गोठालामा हुनुहुन्छ अनि भेडाहरूको ढोकामा हुनुहुन्छ भनेको छ। आमेन। भेडाहरूको ढोकामा हुनुहुन्छ, उहाँको आवाज नै उहाँको भेडाहरूले सुन्छ भन्ने कुरालाई बताएको छ। बाटो, सत्य अनि जीवन, यो तिनटै ढोका हो, यो तिनटै उहाँ हुनुहुन्छ। उहाँद्वारा जसै हिँड्छ नि मान्छे, तब मात्र स्वर्गमा प्रवेश, स्वर्गको ऱ्याम्पमा पितालाई देख्न सक्छ भन्ने कुरालाई येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। हेर्नुहोस्, तपाईँ कसरी सुन्दै हुनुहुन्छ, शत्रु सुनाइबाट नै आउँछ। तपाईँले सुन्दै गर्दा नि शत्रुलाई आउने ढोका खोल्दै गरेको हुन्छ। तपाईँले नहेर्नुपर्ने कुरालाई हेर्दै गर्दा नि शत्रुलाई आउने च्यानललाई बनाइदिनुहुन्छ तपाईँले। यो शरीरको ढोका प्रभुले ज्योति आँखा भन्नुभएको छ। आमेन। यो आँखाले कसरी राख्दैछौँ, यो आँखा कहाँ गाड्दैछौँ, कहाँ लाउँदैछौँ हामीले? मान्छेको सिक्रेट त नि ढोका बन्द गरेर पो सुरु हुन्छ त। भएभरको गल्ती गर्नेले नि ढोका बन्द गर्छ अनि पाप रचिरहेको हुन्छ, पाप रचिरहेको हुन्छ। ढोकै बन्द गरेर पाप रच्छ नि मान्छेले। कुनै कुन चाहिँ मान्छेलाई मार्नु, मर्डर पनि ढोका बन्द गरेर प्लानिङ गर्दै गरेको हुन्छ। कुनै कुन चाहिँ कुरोलाई भ्रष्ट पार्नु उनीहरूले ढोकै बन्द गरेर प्लान रच्दै गरेको हुन्छ। सबै कुरो ढोकाभित्रको खेला छ। आमेन। तपाईँले ढोका चाहिँ कसरी बन्द गर्दै हुनुहुन्छ अनि कसरी खोल्दै हुनुहुन्छ? प्रभुले नि मिठो आशिष दिनुभएको छ अब्रामलाई, अब्रामलाई आशिष दिनुभएको छ। पढौँ न हामी सबैले ल, 22:17 उत्पत्ति पढिदिनुहोस् त एकजनाले।
यसैले म तिमीहरूलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रो वंशलाई आकाशका तारा झैँ र समुद्रका किनारमा हुने बलुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु। अनि तिम्रो वंशले आफ्नो शत्रुहरूको मूल ढोकाका अधिकार गर्नेछन्।
आमेन। मूल ढोकाको अधिकार त्यो पनि शत्रुको चाहिँ हामीले गर्छ भनेको छ वचनले। शैतानको मूल ढोका, शत्रुको मूल ढोकाको अधिकार हामीले गर्छ। यहाँ वचनले भनेको मैले होइन, येशू ख्रीष्टको वचनले भन्दैछ मूल ढोकाको अधिकार। तर अहिले नि विपरीत भएको छ। चर्चको ढोकामाथि नि शैतानले अधिकार गरिरहेको छ चर्चमाथि त। चर्चको पुलपिटलाई त शैतानले चलाइरहेको छ यो दिनहरूमा। माथिबाट बग्नुपर्ने प्रकाश नि झुटको प्रकाश बग्छ। माथिबाट बग्नुपर्ने प्रकाश ज्योतिका कुरा होइन, झुटको ज्योति बग्दै गरेको हुन्छ, झुटको ट्रान्सफर्मको कुरा बग्दै गरेको हुन्छ।
विपरीत भयो त अन्त। प्रभुले त हामीलाई नि नर्ककुण्डको ढोकाहरूमाथि तिमीलाई अधिकार दिन्छु भनेर पत्रुसलाई भन्दै गर्दा चर्चलाई दर्शाउनु भयो। यहाँ उत्पत्ति 22:17 मा यही कुरा भनेको छ, तिमीले शत्रुको मूल ढोकामाथि अधिकार गर्नेछौ। नर्ककुण्डको ढोकाहरू चाहिँ हामीमाथि प्रभावित हुन पाउने छैन, त्यो विजय हुँदैन भनेर भनेको छ। तर चर्च चाहिँ केमा चाहिँ कमजोर भयो? हामी केमा कमजोर भयो? यो दिनको चर्च केमा कमजोर भयो? केमा कमजोर भयो? शैतान त चर्चैभित्र पस्छ नि त, त्यसलाई त ढोका खोल्नु पनि पर्दैन, आइरहेको हुन्छ त। अन्त कसरी? प्रभुको वचनले त यहाँ साक्षात् वादा गर्नुभयो त, हामी पो शत्रुको मूल ढोकामाथि अधिकार गर्छ, त्यसको टेरिटोरीलाई हामी भत्काउँछौँ। तर चर्चभित्र पसेर त चर्चलाई कमजोर पारिरहेछ त शत्रुले। नर्ककुण्डको शक्तिहरू आएर, नर्ककुण्डको फोर्सेसहरू आएर त चर्चलाई त ल्यालाङ लुलुङ बनाइरहेको छ त। विपरीत भयो त अन्त, विपरीत भयो त। शत्रुलाई त नि लखट्नका लागि स्यामसनलाई प्रभुले एनोइन्ट गर्नुभएको हो। आमेन। नजन्मिँदै, अस्तित्वमा नआउँदै प्रभुले नियति स्वर्गमा तयार गरेर पहिला प्रभुले प्राण अनि आत्मालाई सृज्नुहुन्छ स्वर्गमा, त्यसको बादमा मान्छेको स्त्रीको कोखमा प्रभुले हाल्नुहुन्छ। आमेन। स्यामसन आत्मामा बनिँदै गर्दा, प्राणमा बनिँदै गर्दाखेरि प्रभुले नियति ल्याएर उसको आमासँग बोल्दैछ, न्यायकर्ता, उहाँको जनहरूलाई नि रक्षा गर्ने, उहाँको जनहरूलाई अगुवाई गर्ने, शत्रुको मूल ढोकामाथि अधिकार गर्ने। तर कहाँ फेला पर्यो त अन्त स्यामसन? हजुर, वेश्यामा, वेश्यावृत्तिमा, दलिलासँग, पलिस्तीहरूसँग हारेको। कसरी हारे त? कसरी हार्यो? कसरी हार्यो? ढोका खोलिएको कारणले गर्दा। जसै ढोका खोलियो नि, हितोपदेशमा पढ्यो भने नि त्यो कुरालाई भेट्छ। प्रभुले यो खुट्टा गलत ठाउँमा जाँदै गरेको खुट्टालाई मन पराउनु हुन्न भन्ने कुरालाई बताएको छ। आमेन। यो खुट्टा नि गलत ठाउँमा जाँदै गर्दा पनि ढोका खोल्यो नि त। स्यामसनको जीवनमा त ढोका खोलिएको हो, गलत ठाउँमा गयो। गलत ठाउँमा जाँदै गर्दा, नहुने स्त्रीसँग प्रेम रच्दै गर्दा ढोका खोलियो, शत्रु आयो, शत्रु आयो, शत्रुले कैद गर्यो अनि नाश भयो। यो दिनहरूमा नि चर्चले नि भइभरको शैतानको रणनीति, शैतानको स्ट्राटेजी, शैतानको योजनाहरूलाई नि खोलिदियो नि त चर्चले ढोका। भइभरको आयो, भइभरको आयो, अनि चर्च कमजोर भयो। अनि त भूत लागेकोलाई पनि बार बार प्रार्थना गर्दा पनि नजाला जस्तै हुन्छ त अन्त चर्चले। किन? किन? मलाई के कुराले चाहिँ मन दुख्छ भने नि, चर्चलाई नि शक्तिशाली अधिकार दिएको हो प्रभुले। अरे बिमारी त चर्चमा आएर निको भएर जानुपर्ने हो नि। पहिलो शताब्दीमा नि मण्डलीलाई हेऱ्यो भने नि छायाहरूले मान्छे निको हुन्थ्यो। आमेन। अहिले छायाले निको हुन्छ? हुँदैन नि। ढोका खोलिदियो नि त शत्रुलाई, शैतानलाई। ढोका खोलियो। ढोका खोलिँदै गर्दा नि भित्रै पाप आयो, भित्रै पाप आयो। सातौँ दिनको सेवकाई नै 6 दिन भइभरको पाप गरे मण्डलीले। अनि सातौँ दिनमा नि नुहाइ धुवाइ गरेर राम्रो कपडा लगायो, प्रेस सेस गरेर देखिने रूपमा भयो। मैले अघि भने, सबैभन्दा पहिले स्पिरिट रेल्ममा हुन्छ, त्यसको बादमा मात्र नेचुरल रेल्ममा सुरु हुन्छ। मान्छे निको पनि पहिले स्पिरिट रेल्मबाट हुन्छ, त्यहाँदेखि फिजिकल रेल्ममा निको हुन्छ। आमेन। चङ्गाइ, छुटकारा पहिले स्पिरिट रेल्मबाट हुन्छ। स्पिरिट रेल्ममा पहिला हुन्छ, त्यसको बादमा फिजिकल रेल्ममा देखा पर्छ। कुनै पनि कुरो डाइरेक्ट शरीरमा हुँदैन, पहिले स्पिरिट रेल्ममा हुन्छ। दानियलले प्रार्थना गर्दै गर्दा नि त्यो स्वर्गदूतलाई पनि त्यो ठाउँहरूमा रोकेको हो। फारसको राजाहरूले टेरिटोरीमा पनि त्यहाँनिर ढोकाहरू थियो, ढोकाहरू थियो। त्यो ढोकाबाट नि मेसेन्जरलाई नि आउनै नदिएको, मेसेन्जरलाई त्यहीँ रोकेर नि कुस्ती भयो, कुस्ती भयो। अनि अर्को स्वर्गदूत आएर लडाइँ गरेर विजय हासिल भयो, अनि एन्ट्रेन्स भएर आयो। हेर्नुहोस्, जसको अर्थ एउटा ठाउँ छ जहाँबाट नि सर्कुलेट हुँदैछ। आमेन। Up down, up down, up down, जाँदै बाहिर, भित्र जाँदै बाहिर आउँदै, भित्र जाँदै बाहिर आउँदै गर्दैछ। एउटा ठाउँ छ। प्रभुको वचनले भन्दछ, हामीलाई नि त्यो ठाउँहरूमा अधिकार दिएको छ।
बुझ्नुभयो अब मैले भन्दै गरेको कुरालाई? उत्पत्ति 22:17, शत्रुको मूल ढोकाहरूमाथि नै उहाँले अधिकार दिएको छ। जसको अर्थ माथि शत्रु बसेको छ भने त्यो ठाउँ त्यसले ओगटेर बसेको त्यो ढोका नि हामीले अधिकार गर्छौँ। आमेन। तपाईँको प्रार्थनाले अधिकार गर्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो ढोका खोलिन्छ। त्यो ढोकाबाट तपाईँको प्रार्थना माथि जान्छ। त्यहाँबाट स्वर्गदूत आउँछ त्यो ढोकाबाट, किनभने तपाईँको प्रार्थनाले त्यहाँनिर एक्सेस बनाइदियो, एन्ट्रेन्स बनाइदियो। फेरि एक्जिट भएर जान्छ स्वर्गदूत तलबाट आएर त्यही ढोकाबाट तपाईँको प्रार्थनाले, तपाईँको प्रार्थनाले। स्यामसनको जीवनमा हेऱ्यो भने नि उसको जीवनमा प्रार्थना देख्दैनौँ हामी। लडाइँ भएभरको जितेको छ, सुरवीर मानिस, सुरवीर मानिस, तर ढोका बन्द गरेर नि उसले पाप गर्दैछ। ढोका बन्द गरेर अभिषेकले भरेको व्यक्ति हो, अभिषेकले। कुनै मान्छेले गधाको बङ्गराले, दाँतले मान्छेलाई मार्न सक्छ? सक्दैन नि। प्रभुको आत्माले चलाएको उसलाई, त्यो चलाएर नि हजारजनाहरूलाई मारेको पलिस्तीहरूलाई। त्यस्तो व्यक्ति नि, सुरवीर मानिस, अभिषेकले भरेको व्यक्ति नि ढोका थुनेर वेश्यावृत्तिसँग समय बिताउँदैछ। चर्च त्यस्तै भइरहेको छ नि अहिले। ढोका थुन्यो, पाप गर्यो, ढोका थुन्यो, बोल्ने कुरा बोल्यो, ढोका थुन्यो, अङ्गलामान गरे नहुनेसँग, ढोका थुने नहुने बोली गर्यो। जवान जवानीहरूले खुट्टा पसार्दै नहुने ठाउँहरूमा गयो, नहुने ठाउँहरूलाई समय दियो, नहेर्नुपर्ने कुराहरूलाई हेर्दै, नगर्नुपर्ने कुराहरूलाई गर्दै ढोका खोलिदियो नि त नर्ककुण्डलाई, नर्कको ढोका खोल्यो नि त। अनि आउँछ त्यो पीडालाई लिएर आउँछ, टर्चर गर्ने टर्मेन्टका कुराहरूलाई लिएर आउँछ। स्यामसनको जीवनमा हेऱ्यो भने त्यही भेट्छ। पहिला शत्रुले नै त्यसको विकनेसलाई हेर्दैछ स्यामसनको, अनि दलिलासँग करार बाँध्दैछ, तिमीलाई 1100 चाँदीको टुक्रा दिन्छौ, यसको शक्ति कहाँ छ पत्ता लगाऊ, अनि यसलाई शास्ति दिन सकौँ, हामी टर्चर गर्न सकौँ, टर्मेन्ट गर्न सकौँ, दिनु हो। स्यामसन जाँदै ढोका खोल्दै जाँदै दलिलासँग समय बिताउँदै। हेर्नुहोस्, चर्चले के गर्दैछौँ, हामीले के गर्दैछौँ साँच्चै यो दिनहरूमा? ढोका बन्द गरेर प्रार्थना गर्दैछौँ कि ढोका खोल्दै संसारको कुरालाई खोल्दैछौँ? केलाई समय दिँदैछौँ? केलाई समय दिँदैछौँ? हजुर, केलाई समय दिँदैछौँ हामीले? एकछिनको प्रार्थना गर्छौँ, तर उता नि आफ्नै जीवन गर्दै गर्दा केमा केमा गल्ती गरेर नि ढोका खोलिदिँदा गरेको गर्छ शत्रुलाई, शैतानलाई। एकछिन त तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तर केलाई ढोका खोलिदिनुहुन्छ तपाईँले त्यो प्रार्थना गरिसकेर चाहिँ? टिभीको अगाडि बसेर रिमोट चलाएर, कि मोबाइलमा रात दिन बसेर, कि भएभरको फोनमा बोलेर, कि भएभरका स्त्रीहरूसँग बसेर, छोराहरूसँग बसेर, कसरी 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 गर्दै हुनुहुन्छ? ढोका खोलिन्छ त्यति बेला तपाईँ कैदमा जान्छ, भएभरको दासत्वमा जान्छ। प्रभुले नि उहाँको व्यवस्थामा के राख्नु भएको छ एउटा कुरा नि खोल्नुहोस् ल, पढौँ। प्रस्थान खोल्नुहोस्। प्रस्थान, मैले भुल गरिनँ भने 21लाई खोल्नुहोस्। अनि 5 अनि 6, 5 र 6लाई पढिदिनुहोस् ल, जोडले सबले सुन्ने गरी।
अनि यदि त्यस दासले म मेरो मालिकलाई, मेरी स्वास्नी र मेरी छोराछोरीहरूलाई प्रेम गर्छु, म स्वतन्त्र भएर जाने छैन भनी सफासँग भन्यो भने त्यसको मालिकले त्यसलाई न्यायकर्ता कहाँ ल्याओस्। अनि उसले त्यसलाई ढोकामा वा ढोकाको खाँबामा ल्याओस्। अनि त्यसको मालिकले त्यसको
कान
कान सुतारीले छेडोस् र त्यसले सधैँभरि उसको सेवा गरोस्।
आमेन। वचन हेर्दै गर्दाखेरि नि हामीले के कुरालाई भेटाउँछ भने नि, 5 अनि 6 यो कुरालाई बताएको छ। एउटा दास छ, अनि दासको यदि त्यो दासले चाहिँ नि आफ्नो मालिकलाई भन्छ भने कि म चाहिँ स्वतन्त्र भएर जाँदिनँ, अनि मेरो स्वास्नीहरू छ, मेरो छोराछोरीहरू छ, अनि तपाईँबाट म स्वतन्त्र भएर जाँदिनँ। हेर्नुहोस्, समय चाहिँ कस्तो हुन्छ भने स्वतन्त्र दिनुपर्ने समय छ एउटा इजरायलीहरूकोमा। त्यो स्वतन्त्र दिनुपर्ने समयमा चाहिँ नि दासलाई स्वतन्त्र दिँदै गर्दा दास चाहिँ जानु मानेन भने दासत्वको कुराबाट या काम गर्नुपर्ने कुराबाट ऊ जानु मानेन, उसलाई माया लाग्छ कि उसले विवाह गरेको छ, नानीहरू छ, अनि मालिककै घरमा छ भन्ने कुरालाई, अनि ऊ जानु मान्दैन भने मालिकले के गर्नु भन्ने कुरालाई बताएको छ भने न्यायकर्ताहरूलाई, जजेसहरूलाई खडा गरोस्, अनि ऊ यो ढोकामा लैजाओस्, अनि यस्तै ढोकामा राखोस्, त्यो ढोकामा राख्दै गर्दै एउटा सुतारी ल्याओस् अनि त्यसको कान छेडिदेओस् भन्ने कुरालाई बताएको छ। यसो भयो भने नि ऊ जीवनकालभरि दासत्वमा हुन्छ, ऊ जीवनकालभरि दास बनिन्छ, दास बनिन्छ। हेर्नुहोस्, तपाईँले निहाल्दै गर्नुहोस् कि भइभरको कुरा नि, शत्रुले ल्याउने कुरा नि त्यो ढोकाको छेउ यतापट्टि हुँदै गरेको हुन्छ। भइभरको कुरा प्रभुले यही कुरा पनि बताएको छ। इजरायलीहरूलाई नि स्वतन्त्र गर्दै गर्दा, छुटकारा दिँदै गर्दा नि ढोकालाई छुनु भएको छ। आमेन। भेडाको या बाख्राको पाठा ल्याएर चाहिँ नि त्यो रगत नि ढोकामा लाउनु, अनि मृत्यु त्यो घरभित्र पस्दैन, दासत्व त्यो घरभित्र पस्दैन, श्राप त्यो घरभित्र पस्दैन। तर जसै उसले नि कभेनेन्ट गर्छ, शत्रुसँग कभेनेन्ट गर्छ या दास हुने निर्णय गर्छ, दास हुने निर्णय गर्छ भने चाहिँ नि उसको कान छेडिन्छ भनेर प्रभुको वचनले भन्दछ। अनि त्यो सधैँ कालको लागि चाहिँ ऊ दासत्वमा जान्छ, ऊ कहिले स्वतन्त्र हुँदैन। त्यहाँदेखि पापले मान्छेलाई स्वतन्त्र दिँदैन, येशू ख्रीष्टले मात्र मान्छेलाई स्वतन्त्र पार्छ। आमेन। उहाँको रगतले मात्र मान्छेलाई स्वतन्त्र पार्छ। तर सबै कुरा ढोकाबाट सुरु हुन्छ, सबै कुरा ढोकाबाट सुरु हुन्छ। जीवन पनि ढोकाबाट बग्छ। येशू ख्रीष्ट नै ढोका हुनुहुन्छ। यो ढोकाभित्र येशू ख्रीष्टले भन्नुभयो, ढोका म हुँ, जतिले उहाँलाई विश्वास गर्छ ढोकाभित्र जान सक्छ, ढोका बाहिर आउन सक्छ। आमेन। ढोकाभित्र जीवनका कुरा छ येशू ख्रीष्टमा, ढोकाको भित्र सुरक्षाको कुराहरू छ, तर त्यो ढोका बाहिर नि मृत्युका कुराहरू छ, दासत्वको कुराहरू छ। शत्रु अलरेडी त्यो ढोकाको बाहिर पर्खि नै रहेको छ मान्छेलाई। कुन चाहिँ कुरामा गल्ती गर्छ र यसलाई पक्राउँ, यसलाई गाँजौँ, यसलाई निलौँ भन्ने कुराले नि शत्रु बसि नै रहेको हुन्छ। अनि हाम्रो जीवनलाई हामीले कहाँ हाल्दैछ? हामी चर्च हो, प्रभुको वचनले भन्दछ। तर यो चर्चले नि यो समयमा नि हामी जिउँदै गरेको पुस्तामा, हाम्रो समयमा हामीले यो शरीर कहाँ हाल्दैछौँ, कहाँ हाल्दैछौँ, कसरी बनाउँदैछौँ? कि यो शरीरको ढोका, हृदयको ढोका परमेश्वरको लागि खोलिँदैछ कि शैतानको लागि खोलिँदैछ, शत्रुको लागि खोलिँदैछ कि येशू ख्रीष्टको लागि खोलिँदैछ? आमेन। फरक यहाँ पर्छ। जब स्यामसनले नि शत्रुलाई आफ्नो ढोका खोलिदियो, शत्रु आयो, शत्रु आयो, शत्रु आयो। एउटा मजाको कुरा कहाँनिर छ भने नि, सेम यस्तो घटना छ, एउटा उद्धारको घटना। नोआको समयमा त्यो जहाज, जुन जहाज नि खुल्ला राख्नु लगायो प्रभुले, भइभरको पशु प्राणीहरू आए त्यो भित्र। आमेन। बास बस्नु थाहा छ नि त, ठुलो न्याय ल्याउँदैछ प्रभुले विगतको दिनमा, त्यो समयमा भनेको मैले, ठुलो न्याय आउँदैछ पृथ्वीमा। अनि भइभरको जल प्रलय भएर सारा मानिसहरू मर्छ, के पशु, के घस्रने जन्तु, के मानिस। तर पहिल्यै प्रभुले नि जहाज बनाउँदै गर्दा इन्स्ट्रक्सन दिनुभयो, ढोका लाउनु लाउनु भयो। आमेन। ढोका चाहिँ लगाऊ है एउटा, त्यो ढोकाभित्र सबै पशु प्राणीहरूलाई म लिएर आउँछु जोडा जोडा गरेर। चोखो पशु प्राणीहरू साथ साथ जोडी आउँछ, जुन चोखो छैन दुई जोडी मात्रै आउँछ। भित्र भएभरको तिमीहरूले आहार लाउनु, उनीहरूले खाने, तिमीहरूले खाने कुराहरू पनि पहिल्यै स्टोर गरेर राख्नु। अनि एउटा समय आयो, पृथ्वीको जगहरू हल्लियो, मुहानहरू फुट्यो, आकाशमाथिको पानीहरू खोलिएर आयो, मुहान फुटाउनु भयो प्रभुले।
भरको पानीहरू आयो। त्यति बेला प्रभुले नि आफैले त्यो ढोकालाई बन्द गरिदिनु भयो। आमेन। कसैले पनि खोल्न सक्नु भएन। न त शत्रुले खोल्न सके, न शैतानले खोल्न सके, न त स्वर्गदूतहरूले खोल्न सके, न मान्छेले खोल्न सके, कसैले पनि खोल्न सकेन। किनभने प्रभु आफैले बन्द गर्यो। चर्चले नि शत्रुलाई आउने मौका दियो क्या। चर्चले, हामीले, हाम्रो जीवनले काहीँ न काहीँ घात पुग्छ नि मान्छे, काहीँ न काहीँ केही न केही कुरामा नि सानोभन्दा सानो गल्ती गरिपठाउँछ, अनि ढोका खोलिदिन्छ शत्रुलाई, ढोका खोलिदिन्छ, अनि आउँछ। अनि आउँदै गर्दा नि त्यो लगातार आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, मैला बनाइदिन्छ, त्यो भित्र फोहोर बनाइदिन्छ, घुरान बनाइदिन्छ, अनि त्यो त्यहाँ बास गर्दै गरेको हुन्छ। तर येशू ख्रीष्टले नि त्यो ठाउँबाट त्यो मान्छेलाई नि स्वतन्त्र छुटकारा गर्न चाहनुहुन्छ। आमेन। आज हामीले ढोकालाई कसरी बनाउँदैछौँ? यो ढोका कसरी राख्दैछौँ? डेलेतलाई कसरी बनाउँदैछौँ? कि साँच्चै प्रभुको लागि एन्ट्री हुनका लागि खोल्दैछ प्रभुले ढकढक्याउँदा, कि शत्रुको लागि खोलिदिइसक्नु भयो तपाईँले? मान्छेको सानो हरकतले नि शत्रुको लागि खोल्छ ढोका। कि त व्यभिचार आउँछ आत्मा त्यो ढोका खोल्दै गर्दा, ढोका खोलिदिँदै गर्दा। एउटा फोटो हेरेको कि मैले, एउटा छोरी जयङकै, नाम त नभनौँ होला, लोवर गार्मेन्ट जस्तै हाफ प्यान्ट लगाएछ, भित्रबाट लाउने जस्तै हाफ प्यान्ट। प्रभुको वचनले नि भित्रबाट लाउने लोवर गार्मेन्टलाई नि कतिको लाउनु भनेको छ भने नि यहाँसम्म लाउनु भनेको छ। लोवर गार्मेन्ट भित्रबाट लाउने हाफ प्यान्ट यहाँसम्म होस्, त्यसको बादमा चाहिँ प्यान्ट लाउनु भन्ने कुरालाई बताएको छ पुजारीहरूलाई। आमेन। प्रभु ज्ञानी हुनुहुन्छ नि त, लोवर गार्मेन्ट पनि यहाँसम्म घोडा घोडा पोख्ने हो। तर अहिले मान्छेले नि, विश्वासीहरूले भनौँ न, हाफ प्यान्ट लाउँदा नि फरकै परेको छैन। त्यो त नङ्गता हो नि, नङ्गता हो। घोडा घोडासम्म त भित्रबाट लाउने हाफ प्यान्टै भनेको छ प्रभुले उहाँको वचनमा त। एउटा छोरी भित्रबाट लाउने हाफ प्यान्ट जस्तो लगाएर चाहिँ नि फोटो खिचिरहेको रहेछ, अनि देखाइरहेको रहेछ उसको खुट्टाहरू। यति साह्रो नङ्गता। प्रभुको सेवा गर्ने छोरी है फेरि, एक्टिभ छोरी। मैले हेरेँ, फोटो हेरेँ, अनि म अचम्म लाग्यो, छक्कै पनि परेँ। सुसमाचार गर्ने छोरी, सेवा गर्ने छोरी, प्रभुको जीवन चाहिँ त्यस्तो राख्दैछ फेरि शरीर चाहिँ। उसको वस्त्रलाई पनि मैले चेक गरेँ, हेरेँ फोटोमा, यसो हेरेँ है। मैले के भन्न चाहेको भने नि, त्यो गर्दै गर्दा नि उसले नि शत्रुको लागि ढोका अघि खोलिदिइसक्यो। भले उसले नदेख्ला, स्यामसन वेश्यावृत्तिमा जाँदै गर्दा नि खोलेन त्यति बेला, तर त्यसको बादमा खोल्यो। पहिले स्पिरिट रेल्ममा चाहिँ नि शत्रु आयो, त्यसको बादमा नि फिजिकल रेल्ममा ऊ पक्राउ पर्यो। आमेन। फिजिकल रेल्ममा उसको केस काट्छ भने स्पिरिट रेल्ममा पहिल्यै आत्मा उडेर गयो उसको जीवनबाट। कसरी राख्दैछ यो शरीर प्रभुको अगाडि? कसरी बनाउँदैछ हामीले प्रभुको ढोकालाई? प्रभुको लागि खोलिनु पर्ने ढोका चाहिँ नि शैतानको लागि खोल्दैछ। त्यो छोरीलाई लाग्यो होला बहुत राम्रो फेसन गरे भनेर, नाम त भन्दिनँ। भित्रबाट लाउने हाफ प्यान्ट जस्तो लगाएर यति साह्रो मलाई लाज लाग्यो यसको फोटो हेर्दै गर्दा। अनि मैले थाहा पायो लस्टको स्पिरिट त यो भित्र अघि अलरेडी पसिसकेको छ भनेर मैले भित्र आफ्नो आत्मामा मैले यो कुरालाई बोलेँ। किनभने यसको शरीर नङ्गता यसले देखाउँदैछ दुनियाँको अगाडि। केलाई खिच्दैछ? लस्टको स्पिरिटलाई हो नि त, कामुकताको आत्मालाई। ऊ त शैतानको ढोका बनिसक्यो। नर्क कुण्डको ढोका त ऊ भित्र प्रवेश गर्यो। नर्क कुण्डको ढोका खोलेर ऊ भित्र आयो त अन्त। ऊ भित्र अलरेडी आयो। ऊ आएको कारणले गर्दा नि के भयो भने उसले फिजिकली त्यो कुरा देखाउन थाले। अब विश्वास गर्नुभयो? पहिले स्पिरिट रेल्ममा हुन्छ, त्यसको बादमा शरीरमा प्रकटीकरण हुन्छ। विश्वास गर्नुभयो? पहिला स्पिरिट रेल्ममा हुन्छ। पहिला जसै खोल्यो नि त्यो स्पिरिट त्यो छोरीको जीवनमा आयो, त्यो छोरीको जीवनमा आयो। त्यो छोरीको जीवनमा आउँदै गर्दा नि त्यहाँदेखि उसले नि फेसन गर्यो। उसले फेसन चाहिँ यस्तो गर्यो? लोभ पाउने फेसन गर्दै छोराहरूलाई, लोभ प्याउने फेसन, जेजिबेलको फेसन। तर उसलाई थाहा छैन, ऊ त क्रिस्चियन हो नि त। ऊ त फेरि त्यो फेसन देखाएर नि कामुकताको कुरालाई उसले प्रदर्शन गर्न थाल्यो सबलाई। लस्टको कुराहरू उसको जीवनबाट देखा पर्दैछ, किनभने उसले जसै ढोका खोल्यो, नर्क कुण्डबाट त्यो आत्माहरू आएर उसलाई नि शारीरिक रूपमा चलाउन थाले। सेवा गर्ने छोरी, चर्च हारेको, चर्च कमजोर नि यो अवस्थाहरूमा छ। चर्च हारेको। तपाईँ कसरी जिउँदै हुनुहुन्छ प्रभुमा? तपाईँ कसरी आफ्नो शरीरलाई राख्दै हुनुहुन्छ? कसरी जीवन बनाउँदै हुनुहुन्छ? कसरी जीवन बनाउँदै हुनुहुन्छ? फोनमा घन्टौँ घन्टौँ बोलेर, फोनमा घन्टौँ घन्टौँ हेरेर जीवन बनाउँदै हुनुहुन्छ? प्रभुलाई आउने, स्वर्गबाट परमेश्वर आउने ढोका चाहिँ नि फोनमा खेलेर बनाउँदै हुनुहुन्छ तपाईँले? कि घन्टौँ घन्टौँ बोलेर बनाउँदै हुनुहुन्छ कसैसँग? कसरी बनाउँदैछ चर्चले? झुटमा जिरहेको छ चर्च, हारिसक्यो चर्च, चर्च दुर्बल भयो। शैतानलाई ढोका खोल्यो नि त, प्रभुलाई खोल्नुपर्ने ढोका नि शैतानलाई खोलिसकेको छ चर्चले। अनि चर्चमा शैतान आउँछ, सिंहासन आफ्नो बनाउँछ शैतानले। फेरि प्रकाशमा भनेको छ यो कुरा, सिंहासन, चर्चको सिंहासनमा त त्यहाँदेखि त शैतान पो बस्नु थाल्यो नर्क कुण्डबाट आएर। अनि भएभरको अगुवालाई चलायो, लु कसैलाई झुटबाट, कसैलाई अधिकारमा डोमिनेट गर्नेबाट, कसैलाई व्यभिचारको कुरामा, कसैलाई कामुकताको कुरामा, सबलाई नै हतियार बनायो चर्चले, सबलाई हतियार बनायो। किनभने ढोका खोलिदिए नि त चर्चले, ढोका खोलिदिए। हामी कसरी बनाउँदैछ, कसरी बनाउँदैछ हाम्रो ढोकालाई? कि यो रात दिन खुल्ला छ तपाईँको ढोका, जो पनि आउन सक्ने? हजुर, कस्तो छ तपाईँको हृदयको ढोका, जो पनि आउन सक्ने? कि येशू ख्रीष्ट मात्रै आउनु पर्ने हो? चर्चभित्र चाहिँ नि येशू ख्रीष्टको उपस्थिति हुनुपर्ने हो नि त। चर्चले चाहिँ येशू ख्रीष्टको लागि ढोका खोल्नु पर्ने हो। आमेन। शैतानको लागि होइन, शत्रुको लागि होइन, झुटको कुराको लागि होइन, कामुकताको कुरा होइन, तर येशू ख्रीष्ट पवित्रताको लागि चर्चले ढोका खोल्नु पर्ने हो। येशू ख्रीष्ट जो पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र, पवित्र, पवित्र। येशू ख्रीष्टको पवित्रतालाई नि यो शब्द पवित्रताले पनि डिफाइन गर्न सक्दैन। यो शब्दभन्दा नि पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। आमेन। पवित्र शब्दले पनि उहाँको पवित्रतालाई नापेर नाप्न सक्दैन। वाक्यले व्यक्तै हुँदैन उहाँको पवित्रता। यति साह्रो पवित्र हुनुहुन्छ। त्यो परमेश्वर हामी भित्र आउन चाहनुहुन्छ अनि हृदयको ढोकामा ढकढकाउनुहुन्छ। तर चर्च भने नि भित्र अलरेडी सबै कुरा टाँगेर बसिरहेको हुन्छ, संसारको कुरा, शैतानको कुरा, अनि ख्रीष्टलाई मौकै हुँदैन। अनि हार्छ, लड्छ है, हार्छ, लड्छ, विरक्त भइपठाउँछ। अनि भन्छ, म चर्च पनि जान्छु, प्रार्थना पनि गर्छु, तर पनि यस्तो मसँगै भइरहेको छ। किन भन त, अघि स्पिरिट ऱ्याममा उसले ढोका खोलिदियो नि त। अघि नै उसले शत्रुलाई ढोका खोलेको कारणले गर्दा अनि उसलाई थाहै हुँदैन, उसलाई थाहै हुँदैन उसले कहिले ढोका खोलिसकेको छ शैतानको लागि, थाहै हुँदैन उसलाई। प्रार्थनामा पनि ठिकै भइरहेको हुन्छ, त्यहाँदेखि घरमा प्रार्थना डिभोसन्स भइ नै रहेको हुन्छ, बाइबल स्टडी पनि भइरहेको हुन्छ, तर कहिले शत्रु आयो उसलाई थाहै हुँदैन। किनभने उसले अघि देलेटलाई खोलिसकेको हुन्छ, उसले ढोकालाई खोलिसकेको हुन्छ, दैलो खोलिसकेको हुन्छ। शत्रु जहिले पनि आउन सक्ने बनाइसकेको हुन्छ उसले, उसको गल्तीले, यत्रो गल्तीले। हामी कसरी जिउँदैछौँ? हामी कसरी बनिँदैछौँ? यो देलेटलाई नि, यो ढोकालाई नि येशू ख्रीष्टको लागि खोलिनुपर्छ भने शैतानको लागि बन्द हुनुपर्छ। प्रभुको वचन मत्ती 16:19 ले भन्दछ, यदि तिमीले पृथ्वीमा खोल्छौ भने स्वर्गमा खोल्छौ, यदि पृथ्वीमा बन्द गर्छौ भने स्वर्गबाट बन्द हुन्छ। आमेन। तिमीहरूलाई चाबी दिएको छु मैले भनेर येशू ख्रीष्टले भन्नुहुन्छ उहाँको वचनमा। अनि कसको लागि खोल्दैछौँ अनि कसको लागि बन्द गर्दैछौँ हामीले यो ढोका? कसको लागि बन्द हुँदैछ? तपाईँले कसको लागि बन्द गर्दै हुनुहुन्छ अनि कसको लागि खोल्दै हुनुहुन्छ? के सही व्यक्ति पवित्र आत्माको लागि तपाईँले खोल्दै हुनुहुन्छ कि अनक्लिन स्पिरिटको लागि तपाईँले खोल्दै हुनुहुन्छ? सुन्दै गर्दा पनि आउँछ शत्रु। तपाईँले सांसारिक कुरा सुन्दै हुनुहुन्छ भने पनि शत्रु आउँछ, ढोका खोलिन्छ त्यसको लागि।
कसरी बनाउँदै हुनुहुन्छ तपाईँले आफ्नो जीवनलाई चाहिँ? कसरी राख्दै हुनुहुन्छ? प्रभु बाटो, सत्य, जीवन, महापवित्र स्थानभित्र, पवित्र स्थानभित्र, आँगनभित्र छिर्ने येशू ख्रीष्ट मात्र हुनुहुन्छ ढोका। प्रभु आफैले भन्नुभएको छ, म ढोका हुँ। तर यो ढोकाभित्र जाँदै गर्दाखेरि चाहिँ कुन कुरा लिएर जाँदैछौँ हामी? त्यो येशू ख्रीष्ट हाम्रो जीवनमा आउँदा गर्दाखेरि कसरी खोल्दैछौँ ढोका? कसरी खोल्दैछौँ? मूल ढोकामाथि शत्रुको मूल ढोकामाथि चर्चको अधिकार छ। चर्चको विजय हो। आमेन। चर्चको विजय हो। पत्रुसलाई त्यही कुरा भनेको छ, चर्च कहिले हार्दैन भनेर। तर के भयो भने नि समयको अन्तरालमा चर्च कमजोर चाहिँ भयो। चर्च कमजोर भयो, चर्च कमजोर भयो। किनभने नि बालामको शिक्षाहरू पस्यो नि त चर्चभित्र, ढोका खोलिदियो। यता पनि ठिक्कै हुनुपर्छ, उता पनि ठिक्कै हुनुपर्छ, ब्यालेन्स हो, ब्यालेन्स हो। शरीरमा पनि त चल्नु पर्यो, ब्यालेन्स हो। अब्बै प्रार्थना गर्नु पर्यो, बस्यो भने मान्छे आओस् नआओस्, कोही आओस् को गओस्, केही थाहा हुँदैन यसलाई। होइन, तपाईँ येशू ख्रीष्टसँग जिउनुपर्छ। पहिला परमेश्वर, बादमा मान्छे हो, म भन्छु यो। आमेन। पहिला चाहिँ परमेश्वर हो। तपाईँलाई बनाउने नै परमेश्वर हो। तपाईँलाई बनाउने परमेश्वर हो। तपाईँको घरमा आउने मान्छेले तपाईँलाई बनाएको होइन, होइन। तपाईँको आफन्तले पनि तपाईँलाई बनाएको होइन। पहिला येशू ख्रीष्टले बनाउनु भएको तपाईँलाई। पहिला येशू ख्रीष्टले रच्नु भएको हो। म यो कुरालाई साक्षात भन्छु, यदि सुन्नुहोस् मजाले, हामी कसै न कसैको कोखबाट आएको, यदि त्यो कोखले नि हामीलाई निकाल्न इन्कार गरेको भए नि प्रभु येशू ख्रीष्टले नि ढुङ्गाबाट पनि निकाल्थे हामीलाई। आमेन। प्रभु येशू ख्रीष्टले ढुङ्गाबाट पनि निकाल्नुहुन्थ्यो। यदि त्यो कोखले इन्कार गरेको भए अरू कोखबाट प्रभुले हामीलाई निकाल्नुहुन्थ्यो। येशू ख्रीष्टलाई नि मरियमले नि कोखमा राख्नु इन्कार गरेको भए नि येशू ख्रीष्ट ढुङ्गाबाट पनि आउन सक्नुहुन्थ्यो। त्यही त भन्छ प्रभुले, यदि मान्छेहरूले मलाई चाहिँ नि उचाल्न छोड्यो भने ढुङ्गा मुढाहरू बोल्छ। त कसरी उचाल्दैछौ प्रभुलाई? कसरी उचाल्दैछौ? गरममा हत्तु भएर हावा खाँदै बसेर कसरी उचाल्दैछौ प्रभुलाई? कसरी उचाल्दैछौ हामीले? कसरी ठाउँ दिँदैछौँ? त्यो ढोका बन्द गरेर नि परमेश्वरसँग जोडिनु भन्ने कुरालाई नै येशू ख्रीष्टले वचनमा भन्नुभएको छ मत्ती 6:6 मा। अनि जब उहाँले गुप्तमा देख्नुहुन्छ नि, तब उहाँले खुल्लम खुल्ला इनाम दिनुहुन्छ, जसको अर्थ परमेश्वरले तपाईँले गुप्तमा गरेको कुराहरू देख्नुहुन्छ। चर्चले गुप्तमा के गर्दैछ, सिक्रेटमा के गर्दैछ, प्राइभेसीमा के गर्दैछ, दैलो बन्द गरेर राति के गर्दैछ, दिउँसो दैलो बन्द गरेर के गर्दैछ, प्रभुले देख्नुहुन्छ। तपाईँ दैलो बन्द गरेर पवित्र जीवन जिउँदै हुनुहुन्छ भने चाहिँ प्रभुले तपाईँलाई इनाम दिनुहुन्छ। तपाईँ दैलो बन्द गरेर अशुद्ध कुरामा तपाईँले आफ्नो जीवन लाउनु हुँदैछ, अश्लील कुरामा तपाईँले जीवन लाउँदै हुनुहुन्छ, अश्लील हेराइ, अश्लील बोलाइ, अश्लील काम गराइमा तपाईँले लाउँदै हुनुहुन्छ भने जीवन आउँदैन, मृत्यु आउँछ। म यो कुरा भन्छु, मृत्यु आउँछ। तपाईँले आफ्नो जीवन चाहिँ नि अशुद्धतामा हाल्दै हुनुहुन्छ, सिक्रेट ठाउँमा दैलो बन्द गरेर गल्ती गर्दै हुनुहुन्छ भने जीवन आउँदैन, मृत्यु आउँछ। तर तपाईँले दैलो बन्द गरेर सिक्रेटमा चाहिँ नि पिता परमेश्वरसँग जोडिनुहुन्छ भने तपाईँलाई पवित्रता, पवित्रता, पवित्रता बनाउँदै लानुहुन्छ। ढोका यही हो, एक्सेस हो। अर्को कुरा म के पनि भन्न चाहन्छु भने नि, जब तपाईँ ढोका बन्द गरेर प्रार्थना गर्नुहुन्छ नि, इन्ट्रुडर्स भन्छ, स्पिरिटमा इन्ट्रुडर्सहरू पनि हुन्छ, इन्भेडर्सहरू पनि हुन्छ। अनि त्यसलाई नेपालीमा व्याख्या गर्दै गर्दा नि यस्तो डिमोन्सहरू पनि हुन्छ है, यसले रोक्न सक्दैन नि स्पिरिटलाई, त्यो दैलोले पनि रोक्न सक्दैन। दैलो बन्द गऱ्यो भने पनि भाग्छ, त्यो खोल्नु पर्दैन। अर्को कुरा, जब तपाईँ प्रार्थनामा बस्नुहुन्छ, स्वर्गीयदूतहरू आउँछ, दैलो बन्द गर्दै गर्दा पनि आउँछ, आउँछ। अशुद्ध आत्माहरू पनि आउँछ दैलो बन्द गर्दाखेरि, लडाइँ गर्नका लागि, मान्छेलाई थिचोमिचोमा पार्नका लागि। तर तपाईँ सक्रिय हुनुपर्छ। आमेन। मैले अघि भने, पुरानो समयमा मन्दिरको वरिपरि रात दिन, दिन हु रात दिन गार्ड गर्थ्यो मन्दिरलाई, जसको अर्थ यो शरीरलाई, यो शरीर मन्दिर हो, यसलाई हामीले कसरी गार्ड गर्दैछौँ? ढोके बनिँदै हुनुहुन्छ तपाईँ यो ढोकाको, यो शरीरको। प्रभु आउने ढोकामा तपाईँ पाले बनेर येशू ख्रीष्टको रगत लगाएर त्यो ठाउँलाई, स्वर्गीयको कुरालाई परमेश्वरको आशिषलाई, परमेश्वरको उपस्थितिलाई, परमेश्वर आउने ठाउँ तपाईँले बनाउँदै हुनुहुन्छ कि शैतान आउने, अशुद्धताको कुरा लिएर आउने ठाउँ तपाईँले बनाउँदै हुनुहुन्छ? कसरी बनाउँदै हुनुहुन्छ तपाईँले आफ्नो जीवनलाई? फरक यहाँनिर पर्दछ प्रिय। चर्च हारेको नि त्यसरी हारेको, स्यामसन पनि त्यसरी हारेको हो। प्रभुले पत्रुसलाई चर्च भन्नुभयो, तर स्टिल पनि चर्च हारिरहेको छ, कमजोर भइरहेको छ, चर्च कमजोर भइरहेको छ। ढोकाहरू, थुप्रो ढोकाहरू खोले, शत्रु आउने ढोका खोले, नाना थरीका ढोकाहरू खोले चर्चले, शैतान आउने ढोकाहरू खोलिदिए, सांसारिक शक्तिलाई खिचेर ल्याउने ढोकाहरू खोलिदिए, संसारका कुराहरू खोलिदिए। एउटा मजाको घटनामा भन्छु, अब मैले यो दोस्राको त होइन, यो बोल्दै गर्दा कन्ट्रोभर्सी हुन्छ, तर एउटा डिस्टिङसन हुन्छ अरे। अनि भर्खरको स्टेट ठुलो, राज्य ठुलो, राज्य ठुलो, राज्य र सबै कुरो भन्ने भयो। अनि त्यही समयमा क्या, रसियाहरूको समयमा त्यहाँनिर एउटा सानो एउटा ठाउँ हुन्छ, मैले त्यो ठाउँको नाम बिर्सेँ है। अनि रिचर्ड वुमब्रान्ड भन्ने मान्छे हुन्छ एउटा, प्रभुको जन। अनि भएभरको त्यो पार्टीलाई फलो गर्ने, त्यसको त्यो आइडियोलोजी, उसको आइडियोलोजीलाई फलो गर्ने भएभरको हुन्छ। अनि थुप्रो चर्चको मान्छेले पनि उसको आइडियोलोजीलाई पुरा मानिरहेको हुन्छ, क्राइस्टलाई त टाढो। अनि त्यहाँदेखि के हुन्छ भने नि, रिचर्ड वुमब्रान्ड आउँछ, सबले रुचाउँछ रिचर्ड वुमब्रान्डलाई। अनि रिचर्ड वुमब्रान्डले नि सबैको बिचमा नि पोलिटिक्सको मिटिङ हुँदै गरेको हुन्छ उनीहरूको, ठुलो टर्चर हुँदै गरेको हुन्छ। त्यति बेला रिचर्ड वुमब्रान्ड आउँछ, ऊ विवाह गरेको हुन्छ, उसको वाइफ अगाडि बसेर सुनिरहेको हुन्छ। अगाडि गएर नि येशू ख्रीष्टलाई प्रचार गर्नुहुन्छ, हैन? येशू ख्रीष्टलाई प्रचार गर्छ। येशू ख्रीष्टलाई प्रचार गरेको कारणले गर्दा नि भएभरको क्रिस्चियनमाथि सतावट आउँछ, भएभरको कैद हुन्छ क्रिस्चियनहरू, कति मारिन्छ, कति जवानहरूमा, आर्मिजहरूमा पनि क्रिस्चियनहरू लुकी लुकी भएको हुन्छ, तिनीहरूलाई मारिदिन्छ, कतिलाई ठुलो ठुलो ठाउँहरूबाट निकालिदिन्छ। रिचर्ड वुमब्रान्डलाई पनि काल कोठरीमा हालिदिन्छ, उसको वाइफलाई पनि टर्चर गरेर जेलखानाहरूमा हालिदिन्छ। हेर्नुहोस्, यस्तो व्यक्तिहरू पनि प्रभुको छन्। तर अहिले नि यसो हेर्दै गर्दा हिजो अस्तिको घटना सबलाई थाहा छ नि, चर्चमा के भयो भनेर है। नाम त नभनौँ, डेट पनि नतोकौँ, तपाईँले बुझ्नुभयो होला। चर्चले नि उचाल्यो, उचाल्यो, केलाई उचाल्यो सबलाई थाहा छ नि, सबलाई थाहा छ केलाई उचाल्यो। अनि सबै त्यो दिनमा आम्मामामा कुनै कुन चाहिँ को हो भने, तिमी एउटा नागरिक हो भने आउनु पर्ने, देशभक्त हो भने आउनु पर्ने, बस्नु पर्ने, उचाल्नु पर्ने, ओहो, अनि गाउनु पर्ने, उचालौँ, झन्डाहरू लगाऊ, उचालौँ। कहाँ भयो भने चर्चभित्र, चर्चभित्र, चर्चभित्र। हामी दुई दुईपल्ट स्वतन्त्र भएको मानिसहरू हो भन्दै है। एकपल्ट देशले आजाद दियो, अर्को येशू ख्रीष्टले आजाद गर्यो। ओहो, हेर्नुहोस्, म भयङ्कर पेट्रियोटिक मान्छे हो, मेरो हृदय त्यस्तो छ, भयङ्कर देशभक्ति मान्छे हो। देखाउनु मिल्दैन, देखाउनु भएन नि त। अन्त भेन ग्लोरी गर्नु चाहदिनँ म, भेन ग्लोरी, खोक्रो प्रशंसा। मेरो देश मेरो मुटुमा छ, म माया गर्छु, म इन्डियन हो, मेरो देश मलाई माया लाग्छ। कसैले मेरो देशको प्रति नि केही भन्यो भने मलाई रिस उठ्छ, मलाई रिस उठ्छ। अनि म भएभरको मेरो देशको लागि म प्रार्थना गर्छु, राजाहरूको लागि प्रार्थना गर्छु, मेरो देशको मन्त्रीहरूको लागि म प्रार्थना गर्छु, मिनिस्टर्सहरूको लागि प्रार्थना गर्छु, उनीहरूको परिवारको लागि प्रार्थना गर्छु। मेरो कर्तव्य हो नि त यो, मेरो ड्युटी हो मेरो देशको मानिसहरूको लागि प्रार्थना गर्ने। के यसले चाहिँ देशभक्तिलाई देखाउँदैन र? हजुर, देशभक्तिलाई देखाउँदैन यसले? हरेक नागरिक, इन्डियाको नागरिकले इन्डियालाई माया गर्छ, चर्चको मान्छेले पनि इन्डियालाई माया गर्छ। आमेन। म यो कुरा भन्न चाहन्छु साक्षात रीतिमा, हामी सबै देशभक्तिहरू हौँ, तर त्यो आफ्नो जग्गामा छ। आमेन। When it comes for the Lord, जब ख्रीष्टलाई दिनुपर्ने समय आउँछ, त्यो ख्रीष्टको मात्रै हो। देशले पनि लुट्न पाउँदैन, देशले खोस्न पाउँदैन, ख्रीष्ट उचालिनुपर्छ। आमेन। ख्रीष्ट उचालिने ठाउँ हो चर्च। अरू थोक, अरू अर्गनाइजेसन, अरू कुरा उचालिने होइन, ख्रीष्ट मात्रै उचालिनुपर्छ। आमेन।
येशू ख्रीष्टले भन्नुभएको छ, जति बेला म उचालिन्छु तब मानिसहरूलाई म खिचेर ल्याउँछु। आमेन भन्नुहोस् न हौ, जोडले भन्नुहोस् न, महिमाको ताली दिउँ न येशूलाई। तपाईँ लौलाउनु भयो, सेलाउनु भयो, तपाईँ सेलाउनु भयो। हेर्नुहोस्, ढोका भन्दैछु नि म, चर्चले कसको लागि ढोका खोल्ने भन्नुहोस् त? हामी सबलाई थाहा छ। त्यो गरेर हुँदैन नि। मैले नि चर्चलाई नि लाजमा पार्नुको लागि नि रिचर्ड वुमब्रान्डको बारेमा भनेको। भरिभरको मान्छे सभामा नि येशू ख्रीष्टलाई उचाले, कसैको आइडियोलोजीलाई, कसैको विचारधारालाई, कसैको फिलोसोफीलाई उचालेन, येशू ख्रीष्टलाई उचाल्यो। आमेन। अब चर्चले चाहिँ उल्टा गर्दैछ, कमजोर यसरी भयो क्या, कमजोर। ओहो, कुनै कसो के के उचालेर, कुनै के को लिएर हातमा लिएर उचालेर हुँदैन, इन्स्ट्रुमेन्टतिर लगाएर हुँदैन, येशू उचालिनुपर्छ। प्रभुको वचनले भन्दछ, यहोवा निसी, लर्ड our banner, येशू हाम्रो झन्डा हुनुहुन्छ। आमेन। येशू पहिला, येशू पहिला, अनि अरू कुरा चाहिँ बादमा हो। आमेन। ढोका कसरी खोल्दैछ चर्चले? मैले अघि भने पहिला स्पिरिट ऱ्यामबाट खोलिन्छ, त्यहाँदेखि चाहिँ फिजिकल ऱ्याममा देखा पर्छ। आज चर्चले त्यो गर्दै गर्दै नि स्पिरिट ऱ्याममा झन् के के भयो होला त, के के भयो होला? मैले अस्ति भने, जुन बेला हाम्रो आराधना नि सांसारिक हुन्छ, त्यो शैतानिक हुन्छ, शैतानिक हुन्छ। हामीले संसारलाई नि चर्चमा नि संसारको कुरालाई ठाउँ दियो भने नि त्यो शैतानिक हुन्छ। शैतानले ओगट्छ ठाउँलाई। भएभरको कुरा जोसुकैले जेसुकै भनोस्, पास्टरहरू रिसाओस् है, जेसुकै भनोस्, म फरक पर्दैन, तर गल्तीलाई म गल्ती भन्छु। आमेन। कालोलाई कालो, सेतोलाई सेतो। रिचर्ड वुमब्रान्डबाट चाहिँ नि सिक्नुपर्ने हो। सालौँ साल कैद भयो, टिबी बिमार भयो, त्यहाँदेखि ऊ कैदमा परेर टिबी बिमार भएर मऱ्यो पनि, तर ख्रीष्टलाई छोडेन। आइडियोलोजीहरूको बिचमा नि उसले ख्रीष्टलाई प्रचार गरिदियो, ख्रीष्टलाई प्रचार गरिदियो। तर अहिले चर्च नि, अहिलेको शताब्दीको चर्च, जयगाउँको चर्चको पास्टर्सहरू नि के गर्दैछ अहिले? संसारको कुरालाई नि भित्र छिराउँदैछ। क्रिसमसमा त छिराएको छ, अब अरू समय अरू दिनहरूमा पनि छिराउन थाल्यो, अरू दिनहरू पनि छिराउन थाल्यो। मलाई भन्ने केही पनि छैन, तपाईँको आफ्नो धारणा हो, तपाईँले गर्नुभयो भने गर्नुहोस्, तपाईँले गर्नु भएन भने मलाई भन्नु केही पनि छैन। तर म यो कुरा भन्छु, जस्तै तपाईँले ढोका खोल्नुहुन्छ भने शैतान आउँछ, शैतान आउँछ। चर्च नि पोलिटिकल लिडरहरू आएर नि प्रिच गर्ने, स्पिच दिने, भाषण गर्ने ठाउँ होइन, येशू ख्रीष्ट उचालिनु पर्ने ठाउँ हो। आमेन। यस्तो कुरा गरेकोले गर्दा नि चर्च कमजोर भयो, अनि पवित्र आत्माको शक्ति नै हराउँदै गएको। खास गरी चाहिँ हो भने, खास गरी पवित्र आत्माको शक्ति नै त्यसरी हरायो। हाम्रो व्यक्तिगत जीवनमा पनि प्रभुलाई कसरी ठाउँ दिँदैछौँ, कसरी ठाउँ दिँदैछौँ है? मैले यहाँनिर रोक्नुपर्छ होला, म अझै जानुपर्ने थियो है, तर मैले यहाँनिर नै रोक्छु। आँखालाई बन्द गरौँ अनि प्रार्थना गरौँ। मैले वचन त कति पनि भन्न सकेको छुइनँ है। नर्ककुण्डको ढोकाहरू छ, अनन्तताको ढोकाहरू छ, मेन मूल ढोकाहरू छ, अनन्तताको ढोका, ख्रीष्टको ढोकाहरू थुप्रो छ। त्यो कुरालाई मैले कहीँ पनि छुन सकिनँ, तर प्रार्थना गरौँ, प्रार्थना गरौँ अनि निहालौँ। हाम्रो जीवनमा कुनै थोकहरूलाई ढोका दिएको छ भने चर्चले सांसारिक कुरा, शत्रुको कुरा, नर्ककुण्डको शक्तिको कुराहरूलाई ठाउँ दिएको छ भने यति बेला नै येशू ख्रीष्टको रगत अनि पवित्र आत्माको आगोले चलाउँ, नष्ट बनाऊ। प्रार्थना गर्नुहोस्, मुखलाई खोल्नुहोस् अनि प्रार्थना गरौँ। छिट्टो गरेर प्रार्थना गरौँ, हाम्रोमा समय छैन। छिट्टो गरेर प्रार्थना गर्नुहोस्, प्रभुसँग जोडिनुहोस् तपाईँ। प्रभु, प्रार्थना गर्दैछु, चर्चको कमजोरीहरूलाई पवित्र आत्माको आगोले म जलाउँदैछु। Consume with the fire, Lord. भस्म पार्नुहोस् तपाईँको आगोले, अनि नयाँ बनाउनुहोस् सबै कुरालाई। यो चर्चको महिमा फर्केको होस्। यो चर्चभित्र चाहिँ प्रभु नेवारको फलहरू लागेको होस्, जैतुनको फलहरू लागेको होस्, दारिमको फलहरू लागेको होस्। चर्च फेरि पनि प्रतापी, महिमित, पराक्रमी भएको होस्। म प्रार्थना गर्दैछु प्रभु, हाम्रो बिचमा तपाईँको छोराछोरी अनि लगायत म अनि बाहिर हुनेहरू जति पनि हामी यो गरी प्रभु हामी आफू आफूलाई चेक गर्दछौँ।
आफू आफूलाई जाँच्दछौँ। यदि कुनै थोकहरूले गर्दाखेरि ढोका खोलिएको छ भने, शत्रु आउने ढोका खोलिएको छ भने बन्द गरिदिनुहोस् प्रभु। त्यसको अधिकारलाई म काट्दैछु। प्रार्थना गर्नुहोस् न, तपाईँको जीवनको ढोकाहरू बन्द हुनुपर्छ अनि प्रभुको लागि मात्रै खोलिन पर्छ। हो। यस लर्ड, काम गर्नुहोस्। म प्रार्थना गर्दैछु, स्वर्गदूतहरू यति बेला खोलिएर आएको होस् अनि सेवा पुरा होस्। हामी हरेकको जीवनमा प्रभु सेवा पुर्याउने आत्मा आएको होस् अनि सेवा पुरा होस्। प्रार्थना गरौँ। म प्रार्थना गर्दैछु, हरेक हृदयको कुराहरू तपाईँको अगाडि राख्दछु प्रभु। यो ढोका प्रभु, हृदयको ढोका भित्र चाहिँ प्रभु हरेक दुष्टता, अश्लील कुराहरू छ भने तपाईँको आगोले जलाउनुहोस्। थुमाको रगत लाउँदैछु म। श्रापका कुराहरू पस्न पाउने छैन, अब मृत्युको कुराहरू पस्न पाउने छैन, दासत्वको कुराहरू पस्न पाउने छैन, साङ्लोहरू पस्न पाउने छैन, सुतारोले यो कानलाई छेड्न पाउने छैन। यस लर्ड, म देख्दैछु हृदयहरू बनिँदैछ। यो घडी ढोकाहरू खोल्दै गरेको ढोकाहरू नि बन्द हुँदैछ अनि खोलिनु पर्ने ढोकाहरू परमप्रभुले खोल्दै हुनुहुन्छ। Yes, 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 yes. प्रभु, यदि यो ढोका बन्द भयो भने सिक्रेटको कुराहरू, तपाईँबाट आउने सिक्रेटको कुराहरू भित्रै बस्छ अनि जन्मिन्छ थुप्रो कुराहरू। आज ढोका खोलिएको कारणले गर्दा, शत्रुले खोलेर आएको कारणले गर्दा थुप्रो कुराहरू चुने भाँडा भयो प्रभु। पुर्ताल गर्नुहोस्, पुर्ताल गर्नुहोस् प्रभु। प्रार्थना गरौँ न, प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभुको वचनले भन्दछ, उहाँले बन्द गर्यो भने कसैले खोल्न सक्दैन, उहाँले खोल्यो भने कसैले बन्द गर्न सक्दैन। जसको अर्थ केही कुरा छ तपाईँ आफैले खोल्नुभयो, केही कुरा छ तपाईँ आफैले बन्द गरेको कारणले गर्दा ख्रीष्ट आउन सक्नु भएन, केही कुरा छ तपाईँले खोलेको कारणले गर्दा शत्रु आयो। आज खोलिएको कुराहरू, शत्रुबाट खोलेको कुराहरू बन्द हुनुपर्छ, परमप्रभुको लागि मात्र खोलिनुपर्छ। प्रभु, प्रार्थना गर्दैछु, हामी यो कोठाभित्र छ अनि बाहिर छ प्रभु, बाहिरदेखि लिएर यो भित्र आउनेसम्मलाई प्रभु प्रार्थना गर्दैछु। ढोका तपाईँ हुनुहुन्छ, तपाईँले हामीलाई खर्कमा चढाउनुहुन्छ भनेर भन्नुभएको छ। जीवनको पानीबाट प्रभु तपाईँले डोर्‍याएर लानुहुन्छ भनेर भन्नुभएको छ। यो शरीर चाहिँ तपाईँको मन्दिर हो प्रभु। हाम्रो मुखमा प्रभु तपाईँले पाले लाउनुहोस्, जिब्रोको ढोकाहरूमा पाले राखिदिनुहोस्, हृदयको ढोकाहरूमा पाले राखिदिनुहोस्, कानको ढोकामा पाले राखिदिनुहोस्, आँखाको ढोकामा प्रभु तपाईँको मलमलाई माग्दछु, तपाईँको गाजललाई माग्दछु। काम गर्नुहोस् प्रभु। यो ढोकाभित्र भएको हरेक बाँझोपनहरूलाई प्रभु तपाईँले फुटाउनुहोस्। म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा, चार जीवित प्राणीहरूमाथि एकजना बाछा जस्तो छ, आएको हलोलाई लिएर अनि हृदयको भित्रको बाँझोलाई फुटाएकोस्, फुटाइदिएकोस् बाँझोपनहरूलाई। चार जीवित प्राणीहरूमा बाछालाई म माग गर्दैछु यति बेला, हृदयको बाँझोपनलाई फुटाएकोस्, बाछाले हलोलाई लगाएकोस् अनि चलाएकोस्। म देख्दैछु निको हुँदैछ, थुप्रो भूत आत्माहरू भागेको म देख्दैछु। Yes, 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 yes. अझै, अझै, अझै। येशू ख्रीष्टको रगतलाई म बोल्दैछु, येशू ख्रीष्टको रगतलाई म बोल्दैछु, स्वतन्त्र छुटकारालाई म बोल्दैछु।
यस शत्रु आएको ढोकालाई म बन्द अनि आज्ञा गर्दैछु येशू ख्रीष्टको नाममा। प्रकाश 3 को 20 पद अनुसार येशू ख्रीष्टले ढकढकाएको ढोका खोली। येशू ख्रीष्टले ढकढकाएको ढोका खोली। येशू ख्रीष्टले ढकढकाएको ढोका खोली। छुटकारा, स्वतन्त्र, छुटकारा, स्वतन्त्र। हातहरूले गरेको कुराले गर्दा शत्रुको लागि खोलेको ढोकाहरू बन्द भएको होस्। येशू ख्रीष्टको रगतले हिउँ झैँ सेतो, ऊन झैँ सेतो बनाउँदैछ त्यो हातलाई। जिब्रोले गरेको कुराहरूमा म येशू ख्रीष्टको रगत लाउँदैछु। मुखले गरेको कुराहरूमा येशू ख्रीष्टको रगतले गर्दैछु, लाउँदैछु। आँखाले गरेको कुराहरूमा, कानले गरेको कुराहरूमा येशू ख्रीष्टको रगत लाउँदैछु। खुट्टाले खोलेको कुराहरूमा येशू ख्रीष्टको रगत लाउँदैछु म। हृदयबाट निस्केका हरेक दुष्टताको कुराहरूमा येशू ख्रीष्टको रगतले हृदयलाई म पखाल्दैछु। महिमा तपाईँलाई टक्राउँछु प्रभु। धन्यवाद येशू, धन्यवाद येशू। तपाईँको उपस्थितिको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको कामको लागि म तपाईँलाई धन्यवाद दिन्छु। सुरुदेखि यो घडीसम्म प्रभु तपाईँले आफ्नो उपस्थिति बनाइरहनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। हरेकको जीवनलाई येशू ख्रीष्टको रगत लाउँदैछु। प्रभु, तपाईँको लागि मात्र ढोकाहरू खोलिएको होस्, अरू कसैको लागि होइन प्रभु। धन्यवाद प्रभु। आजको प्रार्थनाको यस सेवालाई प्रभु तपाईँको चरणमा राख्दै यहाँनिर क्लोज गर्दछु प्रभु। हरेकलाई आशिष दिनुहोस् भनेर म प्रार्थना चढाउँछु प्रभु। हरेकको जीवनलाई येशू ख्रीष्टको रगत लाउँदैछु, सुरक्षा दिनुहोस्। हरेकको परिवारमा शान्ति, अनुग्रह, आशिष, स्वतन्त्रता, छुटकारा, स्वस्थतालाई म बोल्दैछु। येशू ख्रीष्टको रगतमा लाउँदैछु।